मैले के देखेँ भन्दा यसरी चिप्लो घसेर होइन कोखामा छुरा हान्ने कुलमान घिसिङ भन्दा त बोली अलि पिरो हो, हर्क साम्पाङै हिरो हो जस्तो लाग्यो कि वास्तवमा। साँच्चै भन्नुपर्दा अरूलाई मन परोस् नपरोस् होइन, उनका अभिव्यक्तिहरू सबैले रुचाउन् नरुचाउन् होइन, एउटा जो लाइनमा उनी छन् नि त्यो लाइनबाट त उनी टस्कमा छैनन् नि, होइन, त्यो हिसाबले हेर्नुपर्दा त कुलमान घिसिङभन्दा त मच मोर फार बेटर चाहिँ हर्क साम्पाङ देखियो कि वास्तवमा।
एकदमै पक्का।
मलाई आशंका चाहिँ कहाँ लागेको थियो भन्दा जुन दिन एकता हुँदै थियो त्यो दिन पनि कुलमान घिसिङको अनुहार अँध्यारै थियो कि उत्साहजनक ढङ्गले एकता गरे जस्तो देखिएको थिएन। बालेन र रविको चाहिँ सबै वारेन्टी मात्रै, कुलमानलाई चाहिँ ग्यारेन्टी दिनु पऱ्यो अरे के। हेर्नुहोस् है, भोलि चुनाव होला नहोला, जनताले कति मत हाल्लान्, अब अहिले चाहिँ तपाईँ प्रधानमन्त्री 2.5 वर्ष चाहियो। नजानिने ढङ्गले सियो बनेर छिर्ने, फाली भनेर निस्किने, यिनको त्यो किसिमको चाहिँ तिक्रम रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो। तर मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङले अब चिसै पानीले नुहाउँछन्, चिसै पानीले।
अब यिनी आफैले चुनाव जितेनन्, कहाँबाट लड्ने भने?
अनि अब त हर्क साम्पाङले रास्वपाको उम्मेदवार त त्यो परको कुरा, हर्कै साम्पाङले लौरो मात्रै उठाइदियो भने पनि कुलमान घिसिङको चाहिँ जमाना जफत गर्छन् अब।
कहाँबाट लड्ने?
किनभने हर्क साम्पाङ कुलमानभन्दा बलिया भयो। अब कुलमान भन्ने बित्तिकै चाहिँ नाम मात्रै कुलमान हो, उनी चाहिँ कुम्ल्याउन मात्रै जाने रहेछन् भन्ने अर्थ लाग्यो कि अहिले। कुम्ल्याउन पाए कुलमान, होइन भने बेमान रहेछन्, नपाए बेमान। पार्टीको वरिष्ठ नेता कुम्ल्याउन पाए भने कुलमान, 2.5 वर्ष प्रधानमन्त्री कुम्ल्याउन पाए कुलमान, अनि 33 जना केन्द्रीय सदस्य समानुपातिकमा चाहिँ आफ्ना मान्छे प्रत्यक्षको नि अहिले ग्यारेन्टी हुने गरी उनको मान्छेले उम्मेदवार पाए भने कुलमान, पार्टीको नाम परिवर्तन गरेर राख्न पाए कुलमान, नपाए चाहिँ तपाईँको चाहिँ बेमान।
33 जना केन्द्रीय सदस्य राख्न।
त्यस कारणले गर्दा अब जनजातिहरूले बुझे, अब जनजातिहरूले कुलमानलाई झुक्किएर पनि भोट हाल्दैनन्, झुक्किएर पनि।
हेमन्त सेडाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब पहिलो प्रसङ्ग मैले कहाँबाट सुरु गरेँ भने रवि, बालेन र कुलमान एक ठाउँमा आए भनेर सिङ्गो देश हौसिएको थियो, तर त्यो एकता 12 दिन पुग्न नपाइकन आज भङ्ग भयो भन्ने कुरा आयो। पहिला रास्वपाले चाहिँ बालेनसँग एकता, सरी कुलमानसँग एकता सम्भव नरहेको भन्यो। त्यस पछाडि कुलमानको पार्टीले कुलमानलाई अध्यक्षमा चाहिँ नियुक्त गर्यो सर्वसम्मत, होइन। त्यस पछाडि चाहिँ रविले अथवा रास्वपाले एकपक्षीय रूपमा किन यस्तो निर्णय लियो, आज टुङ्गो लाग्दै थियो भनेर उहाँहरूले भन्नुभएको छ। किन मिल्न सकेन सर? के ठाउँ नपुगेर हो कि अलिक भाग कम भएर हो कि होइन, अलि त्यो खसी काट्दाखेरि भाग कम परेछ है?
अब यस्तो रहेछ, पार्टी एकता अथवा समीकरण मिलाउँदाखेरि चाहिँ स्वाभाविक कुरा हो कि कतिपय पदहरूको बाँडफाँड चाहिँ हुन्छ होइन। जस्तै समानुपातिको बन्द सूचीका कुरा आयो, केन्द्रीय कमिटीका कुरा आयो, कुलमान घिसिङकै स्थानको कुरा आयो होइन। यी सबै कुराहरूमा मिलेर नै पार्टी एकता भएको थियो होइन।
हो त, लिस्टै बुझाएको होइन।
लिस्टै बुझायो, समानुपातिक बन्द सूचीको लिस्टै बुझाएन होइन।
अनि रास्वपा सिद्ध्याउने डिजाइन जस्तो पो लाग्यो त।
अब यस्तो हो, अब तर
समानुपातिक लिस्ट बुझाउने अनि अहिले चाहिँ तपाईँको एकता नगर्ने।
होइन त्यो त यस्तो देखियो, रास्वपा सिद्ध्याउने होइन, कुलमान आफू चाहिँ चिसै पानीले नुहाउने देश जस्तो देखियो। किन भन्दा अब कुलमानको टिमबाट बन्द सूचीमा गएको छ 12 जनाको नाम, हेर्नुहोस् है, उनीहरूलाई नैतिक दबाब पर्छ। अब कति नेताहरूले त अहिले नै घोषणा गरिसके हामी रास्वपामै बस्छौँ भनेर होइन।
3 जना।
अब समानुपातिकका नेता नेत्रीहरूको कुरा आउन बाँकी छ। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भन्दा त्यसको भन्दा पदको माया बढी अलि महत्त्वकाङ्क्षा चाहिँ कुलमान घिसिङमा रह्यो।
नेत्री रिमा विश्व, नेत्री अब त्यो रिमा विश्व
अनि दैनिक उनले चाहिँ के गर्न थाले भन्दा आफ्ना मागहरू बढाउँदै जाए। हेर्नुहोस् है, एउटा अन्डरस्ट्यान्डिङमा एकता भएको छ, सिग्नेचर भएको छ, साक्षी बसेको छ होइन। अनि उनी म कुनै पार्टीमा छैनन् भन्छन्, सफेद झुट पनि बोल्छन्। हामीले पटक पटक राजीनामा माग्यौँ होइन।
मन्त्रीबाट छोड्ने बित्तिकै आज त अध्यक्ष भयो।
अब मन्त्रीबाट छोड्ने बित्तिकै उनलाई उज्यालो नेपाल पार्टीको अध्यक्ष हुने त्यो भूत जागा रहेछ होइन।
यी त पुरानो जस्तै भएन नि त। अनि
हो, त्यस कारणले गर्दाखेरि मैले के देखेँ भन्दा यसरी चिप्लो घसेर होइन कोखामा छुरा हान्ने कुलमान घिसिङ भन्दा त बोली अलि पिरो हो, हर्क साम्पाङै हिरो हो जस्तो लाग्यो कि वास्तवमा। साँच्चै भन्नुपर्दा धेरै धेरै, किन भन्दा उनले अरूलाई मन परोस् नपरोस् होइन, उनका अभिव्यक्तिहरू सबैले रुचाउन् नरुचाउन् होइन, एउटा जो लाइनमा उनी छन् नि त्यो लाइनबाट त उनी टस्कमा छैनन् नि होइन।
कुलमान भन्दा त हर्क साम्पाङ फार बेटर लाग्यो त। एकदमै पक्का।
त्यो हिसाबले हेर्नु पर्दा त कुलमान घिसिङभन्दा त मच मोर फार बेटर चाहिँ हर्क साम्पाङ देखियो कि वास्तवमा होइन। उनी चाहिँ के रहेछन् भन्दा ढिलो आउने अनि बिचमा सुत्न खोज्ने। हेर्नुहोस्, यो त मिल्दैन नि, ढिलो आउनेले त चाहिँ छेउमै सुत्ने हो नि। अनि अहिले के गरिरहेछन् उनले भन्दा आफूलाई पनि पद चाहियो, आफ्ना वरिपरिकोलाई पनि पद चाहियो। त्यति मात्रै होइन, कतिसम्म भनेछन् आज त भन्दा पार्टीको नामै फेर्न पर्यो, पार्टीको नामै फेर्न पर्यो।
के रे?
हेर्नुहोस्, अस्ति राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह घन्टी भनेर स्वीकार गर्ने, आज चाहिँ पार्टीको नामै फेर्न पर्यो नम्बर 1। नम्बर 2 मा प्रत्यक्षको उनको टिमको जो जो उम्मेदवार हुन्छन् उनीहरूलाई अहिले जितको सुनिश्चित गर्नु पर्यो अरे। उनले जुन जुन निर्वाचन क्षेत्र भनेका छन् नि त्यही निर्वाचन क्षेत्र चाहियो, अहिले जितको सुनिश्चित चाहियो अरे। ल हेर्नुहोस् त, यो भनेको त यो हलो अड्काएर गोरु चुट्ने हो, उनलाई मन मिल्न मनै रहन्छ क्या।
है त्यो यस्तो क्या, उनलाई होइन कुलमानलाई मिल्न मन छ, तर उनलाई तलबाट औँला कसले हालिरहेछ भन्ने कुरा मात्रै फरक हो कि।
यो वान साइडेड लभ रहेछ यस्तो छ।
कुलमानको मन चाहिँ के भने पपुलिस्ट राजनीतिमै यता रमाउने छ, जनताको मनलाई चाहिँ नबिच्काउँ भन्ने छ, तर उनलाई जो मान्छेले दुईतिर हात हालेर उचालिरहेछन् नि, त्यो औँलो हालिरहेछन् नि, ती मान्छेहरू चाहिँ ठिक लागेन क्या मलाई।
अब त्यो चाहिँ को हो भन्ने कुरा त अब माओवादीका एकजना नेता, तत्कालीन माओवादी अहिलेका नेपाली कम्युनिस्ट पार्टीका एकजना नेता सरल सहयात्री भन्नेले अब हिजोकै पुरानो घर फर्क कुलमान भनिसक्यो होइन। अर्को एकजना नेताले भन्दै थिए कुलमान घिसिङ त पहिले पनि नेकपा माओवादी तत्कालीन अवस्थामा चाहिँ नेकपा माओवादीको चाहिँ उनी एउटा विभागको सदस्य थिए, ऊर्जा विभागकै सदस्य थिए भनेर हो उनीहरूले भनेको होइन, स्टाटसै लेखेको थिए उनले, भने पनि थिए।
ऊर्जा विभागको सदस्य सरल सहयात्रीले पनि भनेका छन् त्यो।
त्यस कारणले गर्दाखेरि अब अवसरवादीहरूको हरेक रङ हुन्छ के, हरेक चरित्र हुन्छ। मलाई आशंका चाहिँ कहाँ लागेको थियो भन्दा जुन दिन एकता हुँदै थियो त्यो दिन पनि कुलमान घिसिङको अनुहार अँध्यारै थियो कि हेर्नुहोस् होइन, त्यति उनी चाहिँ खुलेर उत्साहजनक ढङ्गले एकता गरे जस्तो देखिएको थिएन
न बालेनकै चाहिँ अनुहार खुसी थियो र थिएन नि।
होइन। बालेन र रविले त कमसेकम हात मिलायो, अङ्कमाल गरे होइन, त्यो पनि देखियो नि त होइन, पत्र साटासाट गरे, यो देखियो। आज पनि बालेन आफ्नो पोजिसनमा छन्। आज तिनैजना बस्या हो नि त फेरि, बालेन, कुलमान र रवि लामिछाने तिनजना बस्या हो वार्तामा होइन, 3-4 घन्टा वार्तामा बसे। बस्दाखेरि अब कहिले उनी 2.5 वर्ष प्रधानमन्त्री चाहियो भन्छन्, अहिले ग्यारेन्टी गर्न पर्यो अरे। बालेन र रविको चाहिँ सबै वारेन्टी मात्रै, कुलमानलाई चाहिँ ग्यारेन्टी दिनु पर्यो अरे के हेर्नुहोस् है। अनि भोलि चुनाव होला नहोला, जनताले कति मत हाल्लान्, अब अहिले चाहिँ तपाईँ प्रधानमन्त्री 2.5 वर्ष चाहियो, पार्टीको नाम फेर्न पर्यो
अनि यो मान्छेमा नि यो मान्छे लास्टै पद लोलुप रहेछ भन्ने कुरा चाहिँ देख्यो कि लिचड के होइन, केही छैन, एउटा बुकुरो खडा गरे छैन, गाउँ गाउँमा सङ्गठन छैन, कार्यकर्ता छैन।
होइन। मान्छे लिचड के हेर्नु, साह्रै लिचड रहेछन् यिनी। अनि कोही केही छैन, दुई चारजना सेलिब्रिटी छ भन्दैमा, राम्रो अनुहार भएको चाहिँ दुई चारजना मान्छे छ भन्दैमा के सोच्या हो क्या यिनले राजनीति
अब त्यो रिमा विश्वकर्मा यता बस्यो भने त अब सांसद पक्का एक नम्बरमा छ, समानुपातिकको होइन दलित कोटाको महिला कोटामा एक नम्बरमा छ होइन, यता बस्यो भने समानुपातिकबाट सांसद पक्का।
होइन त। अनि
अब के गर्छन् तिनले ल भन्नु त, अब के गर्ने?
अब हेर्नुहोस् त कति गाह्रो छ हो।
कुलमानलाई नेता मान्ने कि अब कसलाई मान्ने?
अब हेर्नु न 12
तर मलाई जहाँसम्म लाग्छ तिनीहरू फिर्ता आउँदैनन् होइन। अब तपाईँको उनीहरू फिर्ता लिन गएनन् भने त रास्वपाले पनि हटाउन नमिल्ने रहेछ र निर्वाचन आयोगले पनि हटाउन नमिल्ने रहेछ।
हो नमिल्ने। हेर्नुहोस् अब मुखमै आएको घाँस यस्ता अवसरवादीहरूले छोड्छन् भन्ने मलाई लाग्दैन फेरि हेर्नुहोस् है होइन।
मलाई पनि पक्का लाग्दैन।
त तपाईँको चाहिँ बल्ल राजनीतिमा आएको झ्याप्पै चाहिँ तपाईँको चाहिँ मुखमै घाँस परेको छ, बिना लगानी प्राप्त भयो नि यो त होइन।
त्यही त,
बिना लगानी निर्वाचन हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ बीसौँ लाख मत आइहाल्छ, समानुपातिको त्यही पनि एक नम्बरमा, दलितको त्यही पनि महिलाको एक नम्बरमा भनेपछि त त्यस कारणले गर्दाखेरि हो झ्याप्पै सांसद हुने, मन्त्री मात्र होइन, उस्तै पऱ्यो नि महिला उपसभामुख सभामुखसम्म हुने।
झ्याप्पै झ्याप्पै सांसद नि, उस्तै पऱ्यो भने मन्त्री हो नि। अनि ऊ इन्दिरा राणा भएन?
हेर्नुहोस् यहाँ त अनि यहाँ त चिट्ठा पर्छ नि मान्छेलाई होइन। यो देश फेरि बब्लु गुप्ता मन्त्री भएको देश हो होइन, यहाँ को कति बेला के हुन्छ ठेगान छैन क्या।
हो त,
त्यही भएर एक जोर
त्यही त, बाइक पड्काउँदा पड्काउँदै होइन तपाईँको बब्लु गुप्ता मन्त्री भएको त्यसो यो त।
तपाईँ, त्यही भएर यहाँ 3 करोड नेपालीलाई म हरेकलाई भन्छु, हरेक नेपालीले एक थान दौरा सुरुवाल र कोट चाहिँ ठिपाएर राख है, कति बेला कसलाई कुन पद आइलाग्छ ठेगान छैन। हेर्नुहोस् अघिल्लो दिन फोन आउँछ अरे, भोलिपल्ट तयार हुनु शपथको लागि भनेर। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यस्तो देश हो यो
होइन, दौरा सुरुवाल नभए त्यो नेपाल हाउस कि के भन्ने छ होइन, नेपाल के राष्ट्रिय पोसाक गृह के भनिन्छ, हाउस के के छ त्यहाँ एक एक घन्टामा सिलाइदिइहाल्छ,
राष्ट्रिय दौरा सुरुवाल त्यहाँ सिलाइदिन्छ, नभए त्यहाँ धेरै किसिमका पनि हुन्छ। अब त्यो पत्ता लगाउनु पनि पऱ्यो नि सबैलाई, होइन?
रेडिमेड पनि हुन्छ।
घरै ल्याएर राख्यो भने चाहिँ राम्रो हुन्छ।
प्रचारै गर्थेँ त मैले,
घरमै ल्याएर राख्यो भने चाहिँ राम्रो हुन्छ भने कि त्यही भएर मैले होइन।
त्यहाँ न्यु रोडमा एक ठाउँमा त मैले पनि सिलाएको थिएँ होइन।
त्यस कारणले गर्दा अब यो यस्तो देश रहेछ, अब देश भन्ने कुरा भाँडमा गएर रहेछ, चाहिने आफैलाई रहेछ, आफ्नै वरिपरिकोलाई रहेछ, आफ्नै भविष्य सुनिश्चित रहेछ, देशको भविष्य कसैलाई पनि सुनिश्चित गर्न परेको रहेनछ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ आज कता कता के कुराले क्लिक गर्यो भन्दा चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ भन्दा त बरु चाहिँ हर्क साम्पाङमै दम देखेँ कि मैले।
होइन, म विचार सिद्धान्तमा अडिग छु, बरु सगरमाथालाई चलाउन सजिलो होला, मलाई चलाउन सम्भव छैन, म आफ्नै विचार दर्शन सिद्धान्तमा अगाडि बढ्छु, अरूसँग म गठबन्धन गर्दिनँ भनेर उनले भनेकै थिए होइन। त्यो अनुसार उनी अहिलेसम्म पनि अडिग छन् क्या, एटलिस्ट आफ्नो विचारमा, आफ्नो सिद्धान्तमा, आफ्नो बोलीमा त अडिग छन् नि त। यी मान्छे त लाइपाते देखे त।
हेर्नुहोस्, अब यिनी लाइपाते पनि देखियो एउटा कुरा। अर्को कुरा चाहिँ मलाई कहाँ कहाँ आशंका कहाँ पनि लाग्यो भन्दा कुलमान घिसिङलाई रासोपाबाट छुटाउनको निमित्त जुन शक्तिले खेल्यो नि, त्यो शक्तिले चाहिँ हर्क साम्पाङको भोट काट्नको निमित्त हो कि भन्ने पनि लागेको छ मलाई।
मैले पनि त्यही बिहान मात्रै तपाईँको श्याम बस्नेत के भन्नुभयो भने ग्राउन्ड लेभलमा तपाईँको पूर्वमा त ग्राउन्ड लेभलमा रासोपाको भन्दा हर्क साम्पाङको बढी पहुँच भइसकेको छ बाबु अहिले होइन। पश्चिम उनी काट्न सकेका छैनन्, तर उनको राम्रो पकड बढ्दै गएको छ, उनको त्यो अभिमत बढ्दै गएको छ, जनमत बढ्दै गएको छ भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै यो फुटले के भयो भने अब चिम पार्टीबाट उनी चुनाव लड्छन्, अनि समानुपातिक भोट त अब हर्कको स्याट्टै काटिदिने भयो होइन। यो त पुराना दलहरूकै षड्यन्त्रमा चाहिँ यिनी रहेछन् भन्ने कुरा क्लियर भएन। यता रासोपालाई पनि गाँठोमा पारिदिने, यता हर्क साम्पाङलाई पनि अब तपाईँको यिनको क्रेज बढ्यो भनेर यता हर्क साम्पाङलाई पनि रोक्नको लागि यिनी यता आए जस्तो लाग्यो।
हो, त्यस मलाई अहिले पनि के आशंका लाग्यो भन्दा तपाईँले भने जस्तै यिनको रिमोट चाहिँ पुरानो दलकै हातमा रहेछ अहिले पनि। हेर्नुहोस्, अब यिनका कति अब करतुतहरू के के होला होइन, चाहिँ तपाईँको चाहिँ अब सबै कुराहरू पुरानो दलका नेताहरूलाई त थाहा छ होइन, त्यसमा त्यो प्रचण्डहरूलाई थाहा छ, जनार्दनहरूलाई थाहा छ, अरूहरूलाई थाहा छ, वर्षमान पुनलाई थाहा छ होइन।
वर्षमान पुनलाई थाहा होला।
त्यो हुँदाखेरि चाहिँ यिनी चाहिँ रासोपामा होडल नगएर रहेछन् क्या होइन, बिगार्दिनँ क्या होइन।
त्यही त, माओवादीलाई छानी, सुन्नु, माओवादीलाई छानी छानी ऊर्जा मन्त्रालय मात्रै किन चाहियो भन्ने कुरा तपाईँ याद गर्नुहोस् न।
अब रासोपा होइन,
पम्फा भूषाल पनि बनाएन ऊर्जा मन्त्री, मलाई हो जस्तो लाग्छ। वर्षमान पुन पनि ऊर्जा मन्त्री बनेका हुन्, जनार्दन शर्मा पनि ऊर्जा मन्त्री बनेका हुन् होइन।
हो जनार्दन
लाइन लागेर यिनीहरूलाई किन ऊर्जा मन्त्री चाहियो भनेको आफ्नो अब ऊर्जा विभागको सचिव के सदस्य त यता कुलमान घिसिङ रहेछन्।
कुलमान घिसिङ रहेछन् होइन। त्यो हुँदाखेरि यिनी चाहिँ जनजातिको भोट पनि बिथोल्नको निमित्त अनि रासोपा नै बिथोल्नको निमित्त प्रयोग भएको पात्र रहेछन् जस्तो लाग्यो क्या अहिले मलाई। यिनी नजानिने ढङ्गले सियो बनेर छिर्ने, फाली भनेर निस्किने, यिनको त्यो किसिमको चाहिँ तिकडम रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो। तर मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङले अब चिसै पानीले नुहाउँछन्, चिसै पानीले। कहाँ यिनलाई चाहिँ तपाईँको चाहिँ अब त्यो साथीहरूले साथ दिन्छन् त? हिजो के भनेर एकता गरे?
अब यिनी आफैले चुनाव जितेनन्, कहाँबाट लड्ने भने, कहाँबाट लड्ने?
अनि अब त हर्क साम्पाङले रासोपाको उम्मेदवार त त्यो परको कुरा, हर्कै साम्पाङले लौरो मात्रै उठाइदियो भने पनि कुलमान घिसिङको चाहिँ जमाना जफत गर्छन् अब। किनभने हर्क साम्पाङ कुलमानभन्दा बलिया भयो, अब धेरै बलिया भयो।
अब जनताले त बुझे नि, हर्क त धेरै बेटर रहेछ भन्ने कुरा बुझे।
जनताले बुझ्यो नि, हो जनजाति नेताहरूमध्ये होइन कुलमान र हर्क भन्यो भने अहिले कुलमान भन्ने बित्तिकै चाहिँ नाम मात्रै कुलमान हो, उनी चाहिँ कुम्ल्याउन मात्रै जाने रहेछन् भन्ने अर्थ लाग्यो क्या अहिले। हेर्नुहोस्, कुम्ल्याउन पाए कुलमान, होइन भने बेमान रहेछन्, देख्यो नि त।
कुम्ल्याउन पाए के अरे?
कुलमान नपाए बेमान, पार्टीको वरिष्ठ नेता कुम्ल्याउन पाए भने कुलमान, 2.5 वर्ष प्रधानमन्त्री कुम्ल्याउन पाए कुलमान, अनि 33 जना केन्द्रीय सदस्य समानुपातिकमा चाहिँ आफ्ना मान्छे प्रत्यक्ष पनि अहिले ग्यारेन्टी हुने गरी उनको मान्छेले उम्मेदवार पायो भने कुलमान, पार्टीको नाम परिवर्तन गरेर राख्न पाए कुलमान, नपाए चाहिँ तपाईँको चाहिँ बेमान।
ए 33 जना केन्द्रीय सदस्य राख्न।
त्यस कारणले गर्दा अब जनजातिहरूले बुझे, अब जनजातिहरूले कुलमानलाई झुक्किएर पनि भोट हाल्दैनन्, झुक्किएर पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब
त्यही त, म त 80देखि अडिग छु क्या, हर्कलाई नबुझ्नु भनेकै यो युगकै हाम्रो सबैभन्दा ठुलो भुल हुनेछ भनेर क्या। आज बिहान एउटा भिडियो हेर्दै थिएँ क्या, उहाँले के भन्नुभयो थाहा छ? त्यो कता कता गाउँतिर सङ्गठन निर्माणको लागि जानुभएको रहेछ। त्यो सङ्गठन निर्माणको क्रममा उहाँले बोल्दै गर्दाखेरि के भन्नुभयो भने, म तपाईँहरूलाई मासु भात खुवाउन आएको होइन, म तपाईँहरूलाई मासु भात खुवाउँदिनँ पनि, तर मलाई भोट दिनुभयो भने तपाईँहरूलाई मासु भात खान सक्ने चाहिँ म बनाउँछु भन्नुभयो क्या। आजसम्म यो देशमा कुनै नेताले यो बोलेको छैन जस्तो मलाई लाग्दैन कि।
यस्तो छ, अब भन्न त बिपीले नै पहिला हरेक नेपालीलाई 2 बिघा जग्गा एक हलो गोरु भनेको थिए होइन। प्रचण्डले पनि त्यही भन्थे पहिला भन्न त होइन। नेताहरूले आश्वासन त बाँड्छन् बाँड्न चाहिँ, तर यस्तो छ, यस्तो छ, तर
तर कोभिडमा आफू मासु पकाएर खाए, जनता कहाँ, जनताले ऊ त्यहाँ संविधान दिवसको दिन टपरीमा थापेर खाए, उनीहरूले कौसी कौसीमा भात पकाएर खाएको होइन,
खायो खायो, त्यो पनि खायो, त्यो त होइन, त्यो त देख्यौँ हामीले।
त्यो त गरे छैन नि त अर्काले।
त्यो त हामी तपाईँ हामीले नै कोरोनाको बेलामा त्यत्रो गएर चाहिँ खानासाना के के बाँड्यौँ होइन। यतातिर चाहिँ सरकारको कार्यक्रम चल्दै थियो टुडीखेलमा, यतापट्टि भात खुवाइरहेको, दिउँसै आएर लखट्यो, हेर्नु गरिबलाई सुद्धा लखट्यो, भात खान पनि दिएन होइन। 3-4 दिनमा कति दिनमा भात खान पाएको थियो उनीहरूले, भात खान पनि दिएन। किन भन्दा त्यो गरिब देखाउँदाखेरि देशको बेइज्जत हुन्छ अरे, हेर्नुहोस्,
फेरि त्यही केपी ओलीको नारा के थियो भने अब भातै खानको लागि कोही नेपालीले सङ्घर्ष गर्नु पर्दैन, भातै खान पाएन भने हाम्रो पार्टीले खुवाउँछ के भन्थेन।
पर्दैन। त्यति मात्र हो र खल्दीमा पैसा नहुने नेपाली हुँदैन होइन, खुट्टामा जुत्ता नलाउने नेपाली हुँदैन। यो त अस्ति पनि भनिसकेँ। हेर्नुहोस्, अहिले कुनै पनि नेपालीको खुट्टामा चप्पल जुत्ता नभएको नेपाली छ भन्दै थियो। अहिले हेर्नु त पूर्वतिर आशिका तमाङले भिडियोमा देखाउँदै हुनुहुन्छ, आङ फाटेको, खुट्टामा चाहिँ चप्पल नभएको, धुलाम्मे होइन, चाहिँ तपाईँको रोगी, यो कति छ कति छ।
त्यो त तपाईँको केपी ओली प्रधानमन्त्री नभएको बेलामा भयो। केपी ओली प्रधानमन्त्री भएकै बेलाको कुरा गरौँ न। एकातर्फ खुल्ला मञ्चमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिँदै थियो संविधान दिवसको दिनमा, अर्कोतर्फ तपाईँको टपरीमा मागेर भात खाँदै थिए।
हो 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 हो, तपाईँ हामी नै गएर भात खुवाउँदै थियो नि।
त्यो रहरले त होइन होला नि सर। त्यहाँ भिडियोले यसरी खिचेर सबको अनुहारहरू खिचेर त्यो आफ्नो आफ्नो इमान समेत पनि बन्दकी राखेर होइन उनीहरूले त्यो खाइरहेको थियो क्या दिएको भात।
अनि कस्तो कुरा हुन्छ, तपाईँ हामी आफै गएर यिनीहरू मजाले चाहिँ घुँडा टेकेर दसैँमा टिको लाउँदै थिए, हो कि भन्नुहोस् त?
त्यो त उत्सव थियो।
राष्ट्रपति अगाडि घुँडा टेकेर, हो कि? हामीले गएर दसैँमा टिको लाएर उनीहरूलाई दान दक्षिणा गऱ्यौँ, तपाईँ हामी नै गयो नि होइन।
हो एकदमै।
खाना पनि खुवायौँ त्यो दिन, मिठो अझै दही समेत खुवायौँ होइन, मासु नै खुवायौँ त्यो दिन, एक दिन भए पनि भनेर कोरोनाको समयमा। अनि खाममा पैसा पनि दियौँ, हेर्नुहोस् होइन, 700 जना करिब करिब थियो त्यहाँ टिको लाउने, देशका हरेक टेलिभिजनले कभर गरिरहेको थियो त्यो दिन। कोरोनाको समयमा हामी डबल मास्क लगाएर भए पनि मान्छेहरू त किर्तिपुरदेखि यता हात्तीगौडासम्मकाले आएर खाना खाइरहेको थियो ती, हेर्नुहोस् होइन, रहरले होइन नि, हेर्नुहोस् त।
त्यो रहरले त होइन होला नि त, त्यो काम गर्न अल्छीले हो त, काम गर्न अल्छीले हो त।
अनि देखाएको थियौँ हामीले, अनुहार देखाएको थिएनौँ त्यहाँ भएकाहरूको बिचरा कति दिन भएको थियो होला खान नपाएको। कसरी चाहिँ हामीले त्यो टिको लगाइदिँदै गर्दाखेरि होइन, दसैँको दिन, बडा दसैँको दिन होइन, रातो चाहिँ तपाईँको चाहिँ अक्षता र जमरा अनि खाममा पैसा मिठो मसिनो खुवाउँदाखेरि कसरी आशीर्वाद दिए उनीहरूले हामीलाई होइन। त्यस कारणले गर्दाखेरि अब त्यो हामीले त्यो गऱ्यौँ, तर यतापट्टि सरकारको बेइज्जत भयो अरे, गरिबी किन देखाएको, मागेर खाने किन देखाएको भनेर सरकारले उतिखेर चाहिँ तपाईँ प्रहरी लगाएर लखट्यो। हेर्नुहोस् है,
काम गरेर खानेलाई अझ मागेर खाने बनाए यिनीहरूले भन्थे।
ल हेर्नुहोस् त, यस्तो परिस्थिति थियो। त्यस कारणले गर्दाखेरि अब हर्क साम्पाङले भनेको कुरा त्यो ठिक पनि हो होइन। तपाईँहरू मासु भातमा नबिक्नुहोस् होइन, म मासु भात खुवाउने बनाउँछु, कोही मासु भात खुवाउँछु भनेर आउला, उसले खुवाउने एक छाक हो, तर म 365 छाकै मासु भात खुवाउने बनाउँछु उनले जो भनिरहेछन् नि, यो पुरा गरे भने होइन उनी नै आए पनि केही फरक छैन क्या होइन। त्यस कारणले गर्दाखेरि तर मैले खालि के कुरो गरिरहेको छु भन्दा यहाँ कुलमानको बेमानी र हर्क साम्पाङको चाहिँ मान्छे अलि चाहिँ तपाईँको चाहिँ पिरो भए पनि उनले जुन किसिमको चाहिँ अभिव्यक्ति दिइरहेछन् होइन, काम पनि अलिक गरेरै देखाइरहेछन्, त्यसमा चाहिँ यी दुई तुलना गर्दा चाहिँ हर्क साम्पाङ नै धेरै ठिक रहेछन् भन्ने लाग्यो क्या। किन भन्दा रास्वपाले के दिन बाँकी थियो भन्नुहोस् त कुलमानलाई?
न्यु
जति झुक्न पर्ने हो, कति त्याग्न पर्ने हो, सबै त्याग्न तयार भएको रवि लामिछाने स्थापित पार्टी थियो। हेर्नुहोस्, 753 स्थानीय तहमा घन्टी बजिसकेको थियो, कमिटी थियो, केन्द्रमा नेताहरू पनि सबै एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूसँग, पूर्व प्रधानमन्त्रीहरूसँग पनि डुएट बस गर्न तयार भएका नेताहरू अहिले रास्वपामा छन् क्या। त्यो त यो 3 वर्षको बिचमा चाहिँ बन्यो क्या वास्तवमा। रवि लामिछाने आफै मात्रै बनेनन् क्या, उनले आफू जस्ता सयौँ नेता बनाए।
हो त।
अहिले सयौँ रविहरू चाहिँ रास्वपामा छन् क्या। उनी जेलमै रहँदा पनि रास्वपा जुन ढङ्गले अगाडि बढ्न पर्ने थियो, जुन गतिमा बढ्न पर्ने थियो, त्यो गतिमा बढी नै रहेको थियो क्या। हेर्नु, अब के अवसरवादीहरू त्यहाँ पनि हाबी भए, सन्तोष परियारहरू आइपुगे होइन, सुमना श्रेष्ठहरू आइपुगे होइन, मुकुल ढकालहरू आज बिचरा उनीहरूको के छ अवस्था हेर्नुहोस् त, बिचरा भन्नुपर्ने अवस्था छ कि छैन? आज पार्टीमै भएको भए होइन, स्वार्थको राजनीति नगरेको भए, राजनीति भने चाहिँ यो छिडिक होइन, यो लामो रेसको घोडा हो। त्यस कारणले गर्दा कहिले चाहिँ तपाईँको चाहिँ समस्या हुनसक्छ, अब्स्ट्याकल हुन्छ होइन। फेरि राजनीति भने चाहिँ त्यो पहरामा कहाँ कहाँ एउटा फुल फुल्या हुन्छ र त्यो फुल टिप्नको निमित्त काँडै काँडा पन्छाएर जानुपर्छ क्या, त्यो किसिमको सेवा हो राजनीति भने। तर कुलमान घिसिङले नग्दा नग्दी, माकुनेकै भाषामा भन्नुपर्दा हाताहाती के, नग्दा नग्दी खोजे के। हेर्नुहोस्, कुलमानले नग्दा नग्दी खोज्दाखेरि कुलमान अन्तत्व आफै नाङ्गे झारको परिस्थितिमा चाहिँ पुग्यो कि। आज हेर्नु त, हर्क साम्पाङले 3टा स्ट्याटस ठोकिसके, कता हिँडेको बिजुली बालेर भनेर चाहिँ तपाईँको चाहिँ ठोकिसके आज। हेर्नुहोस्,
होइन, यिनले त्यो मन्त्री पद छाड्दाखेरि देखाएको त्यो आसक्ति होइन, त्यो मन्त्री पदमा बसेर बोलेको झुट, अनि यो यता रासपासँगको गठबन्धनमा देखाएको आसक्ति, यो सब देख्दाखेरि हामी निकै गलत रहेछौँ है मान्छे चुज गर्न जस्तो लाग्यो क्या। हामी नै गलत साबित भयो नि अब,
होइन, मैले त सुरुदेखि नै भनिरहेको थिएँ, रास्वपामा यिनी जाँदा पनि तपाईँलाई कतै याद छ छैन, कुलमान घिसिङले 3-3टा मन्त्रालय नै उनलाई किन चाहियो, ऊर्जा नै किन चाहियो? ल ऊर्जा त ठिक छ, उनको विज्ञता भनौँ, अनि भौतिक पूर्वाधार नै किन चाहियो, सहरी विकास नै किन चाहियो, अनि उनी यति नै बेला चाहिँ ब्याक टु ब्याक किन ठेक्का तोडिरहेछन् र उनको परिवारका सदस्यहरू किन ठेकदार छन्? हेर्नुहोस् है, होइन, परिवारको सदस्यको हरेकको चाहिँ नाममा चाहिँ कन्स्ट्रक्सन कम्पनी छ, हो त, हरेकको नाममा।
हो र?
त्यस कारणले यो किन भइरहेछ मैले त्यति बेलै भनेको थिएँ। त्यस कारणले गर्दाखेरि उनको कहीँ न कहीँ भित्र चाहिँ मन चाहिँ तपाईँको मनमा चाहिँ कालो देखियो के, होइन भने उनी आज आफ्नो बाटो लाग्ने रहेछ त अस्ति 12 दिन अगाडि किन सहमति गरेको, त्यही दिन हुँदैन भन्दा भइहाल्थ्यो नि, होइन, किन जनतालाई भ्रममा राखेको? अब हिजो उनलाई पत्याउने मतदाताले पनि पत्याउँदैनन् क्या अब त, अब कसरी अनुहार देखाएर जान्छन् भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि कमसेकम राजनीतिमा आइसकेपछि राजनीतिक धर्म भन्ने हुन्छ नि, पोलिटिकल इथिक्समा चाहिँ बस्नुपर्छ क्या। कुनै पनि चिज नग्दा नग्दी हाताहाती चाहियो, आजै चाहियो, अहिले ग्यारेन्टी गर्न पर्यो। यो देशमा कुनै पनि पद अथवा भविष्यमा प्राप्त हुने कुनै पनि चाहिँ तपाईँको चाहिँ शक्ति नग्दा नग्दी हाताहाती भनेर हुन्छ र भने क्या। केपी शर्मा ओली छाँगाबाट खसे जस्तो भयो होला नि बिचरा, अघिल्लो दिनसम्म प्रधानमन्त्री भए मान्छे, दुई तिहाईको प्रधानमन्त्री जस्तो मान्छे हेलिकप्टरको पुछार समातेर भाग्नु पर्यो।
अब बालनकै ठेका
यस्तो देश हो यो हो।
अघिल्लो दिनसम्म हो र एकछिन अगाडि छ,
अनि एकछिन अगाडिसम्म हेर्नु त, एकछिन अगाडिसम्म सम्पूर्ण सुरक्षा संयन्त्रले हजुरका हजुर हजुरका हजुर भनेर आदेश मान्ने सुरक्षाकर्मीले हजुर अब हामी सक्दैनौँ भन्ने स्थिति आयो, हो कि भन्नुहोस् त।
5 मिनट अगाडि छ प्रधानमन्त्री।
अहिले उनी भनिरहेको छ नि, बेला बरोराउँछन् नि, मलाई सुरक्षाकर्मीले साथ दिएन, सेनाले साथ दिएन, मैले त आदेश दिया हो, उनीहरूले चाहिँ मान्ने स्थिति भएन भनिरहेको हुन्छ नि उनी। त्यो यस्तो चाहिँ राजनीति भने यस्तो हुन्छ। तर राजनीति भने चाहिँ कहिले पनि सरल रेखामा हुँदैन। तर उनले के सोचे भन्दा म त चाहिँ तपाईँको चाहिँ कुलमान हो, मैले चाहिँ यत्रो सेवा गरेको छु, के गरेको छु, को गरेको छु, कहाँ म त भन्ने उनलाई पर्यो। त्यस कारणले गर्दाखेरि उनको त्यो महत्त्वाकाङ्क्षा बढ्यो र बार्गेनिङ क्या, जहिले पनि बार्गेनिङ। त्यसले गर्दा म त के भन्छु भन्दा यो 12 दिनमा उनले एकता टुङ्ग्यायो नि, यो चाहिँ रास्वपाको निम्ति फाइदै फाइदा हो, फाइदै फाइदा हो। बिचमा गएर धोका दिएको भए नि, नदी तर्दाखेरि सुरुमै धोका दिए राम्रो, त्यति बेला चाहिँ तपाईँको जो डुबे पनि उत्रिन सकिन्छ।
धोका दिए राम्रो
तर बिचमा गएर धोका दियो भने त्यहाँ उत्रिन गाह्रो हुन्छ, अन्ततोगत्वा आफ्ना चाहिँ तपाईँ सहयात्रीहरू त्यो डुबेर मर्ने परिस्थिति हुन्छ। कमसेकम रास्वपाले पनि समयमा निर्णय गर्यो होइन, कुलमानले पनि चाहिँ तपाईँको चाहिँ म धोकेबाज हो भन्ने कुरा समयमै प्रमाणित गरे। आखिर अहिले सोसियल मिडिया हेर्नुहोस् त, सबैले कसलाई चाहिँ खोट देखाएका छन्, कुलमानलाई खोट देखाएका छन्। किन चाहिँ एकता गर्यो, आजै धोका दिने थियो भने यो त वान साइडेड लभ जस्तो भयो। हेर्नुहोस्, जबरजस्ती गरे जस्तो भयो के। त्यहाँदेखि जबरजस्तीले राजनीतिमा हुँदैन।
हो त,
जे होस् समयमै चिन्न पाइयो होइन, को कस्तो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ समयमै रास्वपाका साथीहरूले बुझे। धन्न चाहिँ तपाईँको चाहिँ यो सहयात्रा बिचमै गएर चाहिँ टुङ्गेको भए शत्रुहरू हाँस्थे, सुरुमै भयो केही पनि भएको छैन, न समायोजन भएको छ केही भएको छ। यो घाटा त कुलमानलाई नै हो। कति केन्द्रीय सदस्य अब रास्वपामै बस्छन्, ल रास्वपाको छ, देशव्यापी रूपमा चुनाव लागेको छ भने रास्वपालाई लागेको छ, हर्क साम्पाङलाई लागेको छ।
समानुपातिक छोडेर जाला नि त भने, समानुपातिक छोडेर जाला नि त भने त्यो रिमा विश्वकर्माहरू। मलाई त एक मनले लाग्यो, अरू त कहाँ छन् कहाँ छन् होइन, वो सेयर सर्ट त उनको हो नि।
उनी मात्रै होइन, अरू पनि छन् नि होइन, अरूको पनि छ, अरूको पनि सेयर सर्ट छ क्या, अरू एक दुईजना पनि। त्यो हुँदाखेरि अब रास्वपाले त आफ्नो साथीहरूलाई समेत हेर्नु त लोकप्रिय मत ल्याएको साथीलाई समेत 6 नम्बर 7 नम्बर राखेर कुलमानको मान्छेलाई 1 नम्बर 2 नम्बर राखेको छ।
हो त,
के त्याग्न बाँकी थियो ल भन्नुहोस् तपाईँ आफै। भोलि रास्वपा एक्लै चुनावमा लड्दा पनि ऊ पहिलो दल बन्नमा कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस्, उसको त्यो जनलहर छ, एकपटक त घन्टी बजाउँछ बजाउँछ क्या नेपाली जनताले, हेर्नुहोस् होइन। त्यो हुँदाखेरि उनलाई चाहिँ ठुलो चाहिँ पार्टीको नेता हुने मौका थियो होइन।
भोलि पनि फेरि मन्त्री उप प्रधानमन्त्री हुने अवसर पनि थियो, काम गर्ने चाहिँ उनलाई त्यो चाहिँ अवसर प्राप्त पनि हुन्थ्यो। तर अस्ति मन्त्री हुँदाखेरि जुन उनले लिच्चडपन देखाए नि, राजीनामा देऊ राजीनामा देऊ राजीनामा देऊ भनेर प्रधानमन्त्रीले पटक पटक भन्दा पनि म कुनै पार्टीको छैन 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 भनिरहने, अनि फेरि पार्टीको क्याप लाएर पार्टीकै कार्यक्रममा पनि जाने, यो हामीले पनि कुरा गऱ्यौँ नि होइन।
हो त।
बत्तीको चाहिँ चिमको चुनाव चिन्ह भएको पार्टीको क्याप लगाएर जाने, दिनभरि पार्टीको कार्यक्रममा बस्ने, चिममा भोट पनि माग्ने, अनि फर्केर आएर चाहिँ म कुनै पनि पार्टीमा छैन भन्ने। त्यति समय त ल भने भने मानौँ, ल त्यति छुट दिउँ। पार्टी एकताको घोषणा गरिसके, साथी बसेका छन्, हात मिलाइसके, पत्र आदान प्रदान गरिसके, तैपनि म पार्टीमा छैन भन्छन् बा। ल हेर्नुहोस् त, सफेद झुट बोल्ने के। तर यस्तो सफेद झुट बोल्ने मान्छे राजनीतिमा टिक्दैन, यो छेडिक हुन्छ। अब पार्टी कार्यालयमा आज गएर पत्रकार सम्मेलन त गरे उनले, पार्टीको अध्यक्ष पनि भए। उनलाई के रहेछ भन्दा जस्तो सुकै भयो नि भओस्, तर पार्टीको अध्यक्ष हुने रहर रहेछ क्या होइन। चाहिँ तपाईँको चाहिँ एकै सिट भयो भने पार्टीको अध्यक्ष बन्दाखेरि गर्व मान्छ नि कतिपयले होइन। निर्वाचन आयोगमा गएर चुनावमै भाग नलिनु भए पनि पार्टीको अध्यक्ष भनेर दल दर्ता गर्दा पनि कतिपयले गर्व मान्छन् नि होइन। उनको चाहिँ त्यस्तै रहेछ। अब हेरौँ चाहिँ तपाईँको चाहिँ जनताले कति उनलाई पत्याउँछन्। मलाई त जहाँसम्म लाग्छ अब उनी यसरी नै एक्लै हिँड्ने हिसाबले अगाडि बढ्यो भने न उनले चुनाव जित्छन् न उनको पार्टी चाहिँ समानुपातिक हिसाबले राष्ट्रिय दल बन्छ, केही पनि बन्दैन। अन्ततोगत्वा चाहिँ कुलमान बेमानै भएर निस्किन्छन्।
अब उनले राखेका 5वटा माग यहाँ तपाईँको सिधा कुराले हालेको छ। अब सिधा कुरा सबैभन्दा निकट रास्वपाको मानिन्छ होइन। ती 5वटा माग के के रहेछन् भने रास्वपाको वरिष्ठ उपसभापति पद दिनुपर्ने, ए वरिष्ठ भनेको अरूभन्दा माथि होइन, यो त दिएकै थियो होइन। एकता पछाडि पार्टीको नाममा उज्यालो जोड्नुपर्ने रे, उज्यालो रास्वपा होइन। अनि पदाधिकारीमा 5 जना र सचिवालयमा 7 जना आफ्नो मान्छे हुनुपर्ने, प्रत्यक्षमा जित्ने क्षेत्र नै तोकेर आफ्नो उम्मेदवार पाउनुपर्ने रे, उज्यालो नेपालका सबै केन्द्रीय सदस्यलाई रास्वपाको केन्द्रीय सदस्य बनाउनु पर्ने रे।
अनि अनि भनिसके पछाडि त यो त सिधाको सिधा रास्वपा हाइज्याक गर्ने, हेर्नुहोस् है, रास्वपा हाइज्याक गर्ने। अब अहिले निर्वाचनै नहुँदै स्योर छट गरिदिनु पऱ्यो कि प्रत्यक्ष उसको पार्टीबाट लड्ने चाहिँ उनको टिमबाट लड्नेलाई स्योर छट गरिदिनु पर्ने भनिसके पछाडि त यो त चाहिँ तपाईँको चाहिँ यो हलो अड्काएर गोरु छुट्ने कुरा मात्रै भयो। त्यसले समयमै चाहिँ तपाईँको चाहिँ छुट्टियो, राम्रै भयो। हेर्नुहोस्,
छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भन्छन् नि, हाम्रो हजुरआमाले त्यो भन्नुहुन्थ्यो कि।
अनि हो त तपाईँको चुनाव कहिले हो कहिले छ हेर्नुहोस् होइन, त्यति बेलासम्म चाहिँ तपाईँको परिस्थिति के हुने भयो थाहा छैन। अब अहिले नै सबै कुरा चाहिँ उनलाई चाहिँ ग्यारेन्टी गर्न पर्ने भनिसके पछाडि त अब यसले त चाहिँ तपाईँको चाहिँ पार्टी एकता भन्दा पनि एकता हुने स्थिति हो। त्यो हुँदा अहिले पनि उनले चाहिँ तपाईँको चाहिँ जे गरे ठिक गरे, छोडाइदिँदा राम्रो।
अनि यिनले चुनावै जित्दैनन्, कुरै सिद्धियो क्या, अब च्याप्टरै क्लोज हुन्छ।
त्यो च्याप्टरै क्लोज हुन्छ।
त्यस पछाडि
अनि त्यो बत्ती बल्छ कि त्यो बत्ती बल्छ कि बत्ती निम्छ थाहा हुन्छ क्या।
उज्यालो नेपाल भने अनि राजेन्द्र महतोको पार्टी के अरे अहिले
अब कति चार छन् त्यो
के पार्टी भन्नु होइन, आफ्नै पार्टी थिएन राजेन्द्र महतो अध्यक्ष भएको, अहिले के पार्टी?
हो के हेर्नुहोस्।
अनि त्यस्तै हुन्छ होइन, छोडिदिउँ यो कुरा अहिले।
अनि हो त्यो अहिले भत्किया पार्टी, अहिले भत्किया पार्टी
अनि हजुर अहिले भत्किया पार्टी कता यहाँ प्रकाश सायमीसँग पो देखाएको थियो त होइन, कता कता
देखिन्छ। उज्यालो नेपाल पनि त्यही हो क्या, अँधार नेपाल हुने हो लास्टमा चाहिँ।
सुन्नु न, आज भोलि अब राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा आज सदा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले विशेष भिडियो सन्देश सार्वजनिक गर्नुभएको छ। त्यो भिडियो सन्देशमा बोलेका सबै कुरा तपाईँले पनि हेर्नुभयो होला होइन। एउटा महत्त्वपूर्ण र गौण गर्न लायक कुरा चाहिँ पहिला के भन्नुभएको छ उहाँले, पहिला देश के भन्छ, अब त देशै नरहने पो चिन्ता बढ्न थाल्यो भन्नुभएको छ कि। अगाडिको शब्द
पहिला देश बन्छ कि बन्दैन भन्ने चिन्ता थियो।
बन्छ कि बन्दैन भन्ने चिन्ता थियो, अब त देशै नरहला भन्ने चिन्ता रहेछ। यो भने के हो सर, यो त गम्भीर कुरा पो आयो त।
होइन, यो पछिल्लो घटनाक्रम जेनजी विद्रोह पछाडि जसरी घटित हुँदै गयो नि होइन, 3 घन्टाको बिचमा सिङ्गो देश खरानी भयो। त्यहाँ कस्ता कस्ता पात्रहरू सहभागी भएका थिए होइन,
यहाँ 3 घन्टा, भेनेजुएलामा त 60 मिनट।
60 मिनट नै लागेन होइन। तपाईँको चाहिँ ठ्याक्कै घडी हेर्ने हो भने त्यो 30-35 मिनटै समाप्त भएको छ त्यहाँ पनि होइन। अब नेपालमा पनि के भयो भन्दा जसरी नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिबेटन ओरिजिनल ब्लडहरू घुसे, त्यस पछाडि छानी छानी नक्सा हेरी हेरी संरचनाहरू जलाइयो। 3 घन्टाको बिचमा गुरिल्ला शैलीमा थियो नि त त्यो त, होइन? एक हिसाबले भन्ने हो भने छापामार शैलीमा त्यो गरियो। त्यस पछाडि तपाईँ अहिले यो संसद भवनभित्र गएर जलेका गाडी हेर्नुहोस्, तपाईँ चाहिँ तपाईँको स्तब्ध हुनुहुन्छ, उस्तै भएर चाहिँ तपाईँ रिङ्गट लगाएर ढल्नुहुन्छ। त्यत्रो डङ्गुर छ के, डङ्गुर के जताततै जलेका गाडीहरू, करोडौँ पर्ने गाडीहरू हेर्नुहोस्। सिंहदरबारभित्र त्यस्तै छ, अरू ठाउँमा त्यस्तै छ, कति जल्यो जल्यो हेर्नुहोस् है। यो पछाडि चाहिँ राजा ज्ञानेन्द्रलाई पनि के लागेको हुनसक्छ भन्दा उनले जनताको नासो जनतालाई सुम्पिएको पनि करिब 20 वर्ष भयो, होइन? तर नेताहरूले यो 20 वर्षको बिचमा देशलाई दोहन गर्नेदेखि लिएर भदौको 23 र 24 गतेको दिनसम्म पुर्याए देशलाई। हेर्नुहोस्, त्यो नेताहरूले आमन्त्रण गरेको हो के, होइन? नत्र भने यत्रो चाहिँ तपाईँको चाहिँ 240 वर्षको इतिहास मेटेर, होइन, नारायणी दरबारबाट आफैले गाडी ड्राइभ गरेर मध्यरातमा निर्मल निवास गएर बसेको, होइन, राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई भनेर सुम्पिएको राजा ज्ञानेन्द्रले टुलु टुलु हेरेर त बसेको थियो नि। राजालाई दरबारबाट हटाइसके पछाडि सबै चाहिँ तपाईँको चाहिँ अमन चयन कायम हुन्छ, कोही यहाँ भोकानाङ्गा हुँदैन, गरिब हुँदैन भने होइन। 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवाको प्रदेशमा सबैभन्दा बढी भोकानाङ्गा र गरिब रहेछन्, 20% भन्दा बढी। हेर्नुहोस्, अहिलेको तथ्याङ्कले त्यो भन्यो, डाटा आइरहेको थियो।
आज आइरहेछ डेटा, 61 लाखभन्दा बेसी त गरिबीको रेखा मुनि रहेछन्।
हो, त्यत्रो जनता अहिले पनि घरबारविहीन गरिबीको रेखामुनि छ। हेर्नुहोस्, अनि अब कतिपटक प्रधानमन्त्री शेरबहादुर देउवालाई बनायो भने चाहिँ त्यो सुदूरपश्चिम प्रदेश चाहिँ हराभरा हुन्छ त, के ग्यारेन्टी भयो त, होइन? आखिरी त्यत्रो चाहिँ जनआन्दोलन गरेको त एक थान राजालाई नारायणटीबाट निर्मल निवासमा पुर्याएर पूर्व राजा भन्न मात्र रहेछ, होइन? आफू राजा बन्न रहेछ, त्यो त प्रश्न भयो नि, होइन? उनी नारायणटीबाट निर्मल निवास गइसकेपछि यहाँ कतिवटा राजा बन्यो हेर्नुहोस्, कतिले शिरपेच बिनाका राजा भनेर देश चलाए, हेर्नुहोस्, कतिको कस्तो कस्तो किसिमको अहमता थियो, होइन? तर अब अहिले चाहिँ भोलि 27 गते 304औँ पृथ्वी जयन्ती, होइन, मनाउँदै गर्दाखेरि, राष्ट्रिय एकता दिवस मनाउँदै गर्दाखेरि उनले जो हरेक शब्द चाहिँ तपाईँको उनको देश र जनताप्रति समर्पित छ क्या, राष्ट्र र राष्ट्रियताको भावनाले ओतप्रोत शब्द उनको आएको छ। इतिहास हो नि, आफ्नो पुर्खाले बनाएको इतिहास हो। हेर्नुहोस्, 22 24 राज्य, 4 जात 36 वर्णको साझा फुलबारी हो भनेको सबै जात जाति भाषा धर्म संस्कृति आज पनि उनले बोलेका छन्, सबै समान हो हामी। उति बेला पनि हाम्रा चाहिँ पुर्खाले यो कुरा चाहिँ त्यति बेला पनि भनेका थिए, होइन? किन भन्दा नेपाल एकीकरणको निमित्त विशेष नगरजीको पनि चाहिँ तपाईँको चाहिँ योगदान छ क्या, हरेक जात जातिको योगदान छ। त्यस कारणले गर्दाखेरि सबै जात जाति भाषा धर्म संस्कृतिको चाहिँ त्यति बेला अपनत्व हुन्थ्यो। तर अहिले सबै विग्रह विग्रह विग्रह, होइन? यहाँ त हरेक जातभित्र पनि चाहिँ तपाईँको चाहिँ श्रेष्ठता हेर्नुहोस्, होइन? चाहिँ तपाईँको चाहिँ हामीले देखाएको छौँ नि, समानुपातिक लिस्ट हेऱ्यौँ नि हामीले, होइन? जसलाई समानुपातिक राख्नुपर्ने थियो ऊ छैन, तर त्यो जातको नै श्रेष्ठता मान्छेलाई चाहिँ राखिएको छ। अहिले त्यही देखियो नि। त्यो हुँदाखेरि राजाले स्वभाव त देश बन्छ त्यो अपेक्षा गरेको होइन, तर देशै रहने हो कि नरहने हो परिस्थितिमा पो पुग्यो। विदेशहरूको चलखेल त्यसरी बढेर गयो, नेपाल प्ले ग्राउन्ड हुने भयो, फेरि अर्को पटक प्रयोगशाला हुने भयो। त्यो चिन्ता व्यक्त गर्नु स्वाभाविक पनि हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँको राष्ट्र प्रमुखको, पूर्व राष्ट्र प्रमुखको हैसियतले यो अभिव्यक्ति उहाँले जो दिनुभएको छ, यो अभिव्यक्तिले चाहिँ के देखाउँछ भन्दा राजाको देश हुन्छ, नेताको दल हुन्छ भन्ने कुरा नै प्रमाणित गरेको। राजाले त्यो देशको माया गर्छ, होइन, नेताले चाहिँ दलको मात्रै माया गर्छ, आफ्नो पार्टीको मात्रै माया हुन्छ, त्यो पनि उनले प्रमाणित गरेका छन्। अब विगतका कालखण्डमा गल्ती कमजोरीहरू नभएका पनि होइनन्, फेरि उनले पनि गल्ती पनि गरेकै हुन्। फेरि उनले जब अलि महत्त्वाकाङ्क्षा बढी भयो, सल्लाहकारको बढी कुरा सुन्न थाले, जनताको कुरा सुन्न छोडे, त्यस पछाडि उनलाई चाहिँ राजा हुँदा हुँदै मन्त्री परिषदको पनि अध्यक्ष हुने भूत जाग्यो नि, त्यस पछाडि चाहिँ खेल चाहिँ अलिकति बिग्रेको हो। हेर्नुहोस्, अनि
ठिकै छ, उनको
नेपालभित्रै सक्षम मान्छे हुँदा हुँदै श्रीलङ्काबाट चाहिँ तपाईँको चाहिँ भागेर श्रीलङ्का बसेका मान्छेलाई ल्याएर प्रधानमन्त्री अथवा मन्त्री परिषद अध्यक्ष बनाइसकेपछि अलिकति चाहिँ त्यहाँ पनि उनको गल्ती भएको हो। जे होस्, उनले विगतका कमी कमजोरीहरूलाई सच्याउँदै अथवा विगतलाई भुलेर एउटा दलीय सहमति गरौँ, सर्वपक्षीय हिसाबले एउटा गोलमेज सम्मेलन गरेर सबैको अपनत्व हुने हिसाबले एउटा अभिभावकको हिसाब नै मागेका छन् उनले। अनि मलाई के लाग्छ भन्दा ठिक छ, जेनजीको विद्रोह भयो, जेनजी विद्रोहले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो पुस्ताको होइन एउटा प्रतित्व हुने गरी त्यो पुस्ताको एउटा चाहिँ राष्ट्रिय चाहिँ तपाईँको चाहिँ हिसाबले पनि उनीहरूको अपनत्व हुने गरी यो आन्दोलन आँधीबेरी आयो। त्यसै गरी जेनजी नै राजा स्वीकार गरौँ न त। जेनजी राजा भनेको हृदयेन्द्र हो, हेर्नुहोस् उनी पनि त जेनजी नै हो होइन, 28 मुनिको नै हो। त्यस कारणले गर्दाखेरि यो पनि सम्भावनाहरू छ। धार्मिक राजाको रूपमा मात्रै मान्न नै सकिन्छ। मच्छिन्द्रनाथको चाहिँ भोटो देखाउनेदेखि लिएर पशुपतिनाथको चाहिँ पूजा आराधना गर्ने होइन, पाथिभेरा जाने, मुक्तिनाथ जाने, लुम्बिनीमा गएर चाहिँ तपाईँ शान्तिको चाहिँ होइन चाहिँ तपाईँ बत्ती बाल्ने, यी काम पनि त गर्न सकिन्छ।
होइन, यस्तो क्या त्यो के भन्छ, हातखुट्टा बाँधेको राजा बनाएर राजगद्दीमा राख्नुभन्दा त अहिले नै राजा ठिक छ नि।
यस्तो छ, त्यो पनि नभन्नु, त्यो चाहिँ
अहिले पनि त अहिले नै तपाईँको सबैले सम्मान गरेको छ भने हातखुट्टा बाँधेर देशको कल्याण हुन्छ र भने
होइन, त्यो सम्मान त गरेकै छन् तपाईँले
राजदण्डसहितको राजा चाहियो नि।
होइन, तपाईँले चाहिँ सही कुरा गर्नुभयो होइन, चाहिँ तपाईँको चाहिँ सम्मान त गरेको कुरा सत्य नै हो। किन देखियो सत्य भन्दा शीतल निवासबाट राष्ट्रपति भागे, बालुवाटारबाट प्रधानमन्त्री भाग्नुपर्ने स्थिति भयो, शीतल निवास खरानी भयो, बालुवाटार खरानी भयो, तर निर्मल निवासमा एक ढुङ्गा पनि लागेन।
नारायणहिटीमा लाग्यो, नारायणहिटीमा लाग्यो।
हेर्नुहोस्, सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, नारायणहिटीको छेउको त्यो दरबारको प्रति प्रहरी वृत्त पनि पुरै खरानी भयो, तर नारायणहिटीको गेटमा एक ढुङ्गा पनि हानेनन्। जनतालाई पनि राजाको माया चाहिँ रहेछ भन्ने कुरा थाहा भयो। जेनजीलाई पनि के, जेनजी पुस्ताले पनि राजा चाहिन्छ भन्ने महसुस चाहिँ गरेर होला, अथवा उनीहरूले जेनजी राजा नै त्यो अपेक्षा गरेर नै होला चाहिँ निर्मल निवास र नारायणहिटीमा चाहिँ एक ढुङ्गा पनि हानेनन्। होइन भने नारायणहिटी त्यहाँ छ भन्ने थाहा छैन उनीहरूलाई, जेनजीलाई थाहा थिएन? थाहा थियो नि होइन, यो राष्ट्रिय सम्पत्ति हो त्यो पनि थाहा थियो नि। जस्तो संसद भवन हो, जस्तो चाहिँ सर्वोच्च अदालत हो, त्यस्तै धरोहर चाहिँ तपाईँको नारायणहिटी पनि थाहा थियो नि होइन। यता आगो लाग्यो, त्यहाँ किन आगो लागेनन् होला होइन। त्यस कारणले गर्दा त्यो धरोहर बचाउनु पर्छ भनेर नै हो। हेर्नुहोस्, अझै सबैभन्दा बढी त जेनजी पुस्ता नै जान्थ्यो होला नारायणहिटीभित्र हेर्नलाई होइन, कस्तो रहेछ के रहेछ भनेर त्यो थाहा भएर पनि उनीहरूले त्यो बचाएर राखे होइन। सबै चिज चाहिँ तपाईँको नष्ट गरेर हुँदैन, मुलुक बचाउने एउटा न एउटा चित्त राख्नुपर्छ भनेर नै त्यो राख्या होला। त्यसले गर्दा राजाको माया छ नै, तर तपाईँले भने जस्तो त्यो हातखुट्टा बाँधेर राजा भन्ने कुरा चाहिँ त्यो राजा यो देशमा ल्याउन नचाहने शक्तिहरू एउटा उग्र राजावादी छ। उनीहरूको चाहना चाहिँ के हो भन्दा ए राजा त मेरुदण्ड भएको होइन, सक्रिय राजा भन्छ नि, त्यो सक्रिय राजा भन्ने चाहिँ राजा नचाहने शक्ति हो। अब फेरि पनि सक्रिय राजाको चाहिँ
अहिले भोटो देखाउने भोटो र फोटो देखाउने मात्रै राजा हो त हुन्छ त भने कस्तो कुराहरू हुन्छ?
हेत्तेरिका, तपाईँको भोटो र फोटोको मात्रै कुरा होइन कि, त्यो हुँदा के हुन्छ, संस्कृति जोगिन्छ जोगिँदैन?
संस्कृति कि त्यहाँ माछा छन् र देखाइरहेछन् नि, त्यो भोटो र फोटो मात्रै
अब राष्ट्रपतिले भोटो देखाउँदाखेरि राजा हिजो जाँदाखेरि कस्तो हुन्थ्यो, राष्ट्रपति जाँदाखेरि कस्तो हुन्छ? राजे बसन्तपुरबाट हात हल्लाउँदा कुन चाहिँ क्रेज हुन्थ्यो, आज यी जाँदाखेरि कस्तो क्रेज हुन्छ हेर्नुहोस्। अथवा यिनलाई चाहिँ के भन्छन्, मुर्दाबाद भन्छ कि जिन्दाबाद भन्छन्? राजा जाँदाखेरि के हुन्छ? एकताको प्रतीक भनेको त्यो सक्रिय नै हुनुपर्छ भन्ने छैन के, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि सेरेमोनियलै भए पनि, बेबी किङ नै भए पनि, कल्चरल किङै भए पनि होइन, जुनसुकै प्रकारको भए पनि उनले खोजेको अहिले कमसेकम एउटा मियोको रूपमा, अभिभावकको रूपमा मात्रै हो क्या, अभिभावकको रूपमा मात्रै हो भने पनि उनी त्यो स्वीकार गर्न तयार छन्। त्यो हुँदाखेरि के हुन्छ भन्दा हिजो राजा हुँदाखेरि अन्तर्राष्ट्रिय मञ्चमा नेपालीको शान कस्तो थियो, आज के छ?
रास्वपाले यो एजेन्डा बोकेदेखि त 5 लाख समानुपातिक भोट बढ्थ्यो सर होइन? रास्वपाले यो यसो आफ्नो कमिटीमा लग्यो हुन्थ्यो नि।
ल मैले त डे फर्स्टदेखि नै के भनेको छु भने नि, एमाले काङ्ग्रेस माओवादीबाट धोका पाएको राजा र एमाले काङ्ग्रेस माओवादीबाटै धोका पाएको रवि एक भयो भने इन्द्रको बाउ चन्द्रले पनि अबको 25 वर्षसम्म चाहिँ सत्ताको सपना नदेखे हुन्छ। यी दुवै पात्रले ओली प्रचण्ड शेरबहादुरबाट धोका पाएकै हो, दुवै पात्रले, चाहे रविले भन्नुहोस् चाहे राजाले भन्नुहोस्, यी तीन पात्रबाट धोका पाएका राजा र रवि। हेर्नुहोस्
ओलीबाट त होइन होला बिचरा, ओलीको के भूमिका थियो त्यति बेला?
के कुरा गर्नुहुन्छ तपाईँ होइन, कसरी होइन र?
ओलीको के भूमिका थियो र त्यो 64 साल 65 सालमा?
होइन, पछिल्लो समय उनको अभिव्यक्ति हेर्नु न, आफू सत्तामा गइसके पछाडि राजा मै हुँ भनेर त उनले नै चाहिँ आफूलाई चाहिँ राजाको छोटे राजाको रूपमा उभ्याएकै होइन र?
त्यो त
राजावादीहरूलाई कतिपल्ट लोप पखायो भन्नुहोस् त। नारायणटीको आँगनमा आएर ओलीले भाषण गर्दैछन्, आजै राजा फर्काउने भाषण आउँदैछ भनेर चाहिँ राजावादी रमाए। अन्ततोगत त राजालाई चाहिँ तपाईँको गाली सत्तो श्राप गरेर हेर्नुहोस् त्यही गरे। त्यस कारणले गर्दाखेरि यी तिनै पात्र ओली प्रचण्ड र शेरबहादुरबाट धोका पाएको राजा र ओली प्रचण्ड र शेरबहादुरबाट धोका पाएको रवि, हेर्नुहोस् यी दुईटा एक ठाउँमा आउने हो भने यो राष्ट्रको निमित्त, देशको निमित्त एउटा दिगो चाहिँ तपाईँको चाहिँ स्थिरता पनि हुन्छ। हेर्नुहोस्, र यो पुराना दलहरू चाहिँ स्वतर हुन्छन् कि स्वतर। यो दिनको त म त पर्खाइमा छु। हेर्नुहोस्, यो भयो भने त किन भन्दा राजेन्द्र लिङ्गदेन कमल थापाहरूले पटक पटक चाहिँ तपाईँको चाहिँ राजाको एजेन्डा बेचेर होइन, प्रचण्डको चाहिँ तपाईँको चाहिँ बुइमा चढेर होइन, चाहिँ ओलीदेखि लिएर प्रचण्डको सरकारमा गएको त हामीले देख्यौँ नि। यिनीहरू त सब अवसरवादी हो नि त, यिनीहरू कहिले पनि राजावादी भएन नि। हिजो हेर्नुहोस् त, त्यसरी एकले अर्कालाई धुत्कारेर चाहिँ तपाईँको चाहिँ फुटेको, अहिले फेरि अस्ति अङ्कलमाल गरेर चाहिँ हेर्नु त नाटक देखाएको राजेन्द्र लिङ्गदेन र चाहिँ तपाईँको चाहिँ कमल थापा।
मलाई त के नपुगे के नपुगे जस्तो लाग्यो, के कमल दाई नभएको भन्दै थियो क्यारे के रुम रुम जस्तो पनि लाग्यो के भने,
अनि त्यो भनेछ। अनि अब अहिले बिचरा हेर्नु त उहाँ पार्टी कार्यालयमा कुटाकुट मारामारको परिस्थिति छ, चाहिँ महिलाहरू अनसन र चाहिँ तपाईँको चाहिँ त्यहाँ ऊ बसिरहेछन्, धरना दिइरहेछन्।
किन
तर त्यहाँ पनि के रहेछ भन्दा जो अलि राम्रो छ, जो चाहिँ अध्यक्षको नजिक छ, जसले चाहिँ बिटो बुसाउन सकिन्छ उही चाहिँ पर्दो रहेछ समानुपातिकमा 1 नम्बर 2 नम्बर।
पैसा नभएकोले त राजनीति गर्ने नै होइन रे सर। पहिला अन्त टन्न पैसा कमाउने अनि राजनीतिमा आउने हो। भोकानाङ्गाले गर्ने नि राजनीति, भोकानाङ्गाले राजनीति गऱ्यो भने करप्सन गर्छन् रे, देख्नु भएन विनिता कठारीले भने।
अनि त्यस्तो हो। अब उनले त्यो कुन ढङ्गले भन्नुभयो होइन,
अब त्यो यो पनि डिफेन्ड चाहिँ नगर्नु होइन।
होइन यस्तो हो, उनले कुन ढङ्गले भन्नुभयो, उनले भनेको जिम्मा, उनले भनेको अभिव्यक्तिको जिम्मेवारी उनले लिनुपर्छ होइन।
होइन, उनले त अभिव्यक्तिमा भनिन्, रासोपाले व्यवहारमा देखाएको छ, चन्द्र ढकालको छोरोलाई हालेको छ, अहिलेसम्म निक्लिएर रहन्छ नाम।
होइन उनको त
उनले फिर्ता लिन्छु भने पनि निर्वाचन आयोगबाट त फिर्ता भएर रहन्छ, व्यक्ति आफै गएर फिर्ता लिनु पनि रहेछ।
होइन फिर्ता लिइसक्यो, उनको उमेरै पुगेर हिँड्छ बिचरा, 25 पुगेर हिँड्छन्।
कहाँबाट लियो? निर्वाचन आयोगमा गयो त?
होइन त्यो त अब बालेन शाहको टिमबाट हो होइन। अब बालेन शाहले अब त्यो निर्वाचन आयोगबाट फिर्ता लिने पठाउने कामहरू अरू केही गरिरह होलान्, अब के छ मलाई त्यो थाहा छैन होइन। तर एउटा नेताले सार्वजनिक अभिव्यक्ति दिँदाखेरि गरिबको बच्चा चाहिँ राजनीतिमा आउनै हुँदैन भन्ने ढङ्गले होइन, माइनस गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ अभिव्यक्ति दियो भने अब त्यो अभिव्यक्तिले उनलाई नै हानि गर्छ कि अब भोलि देखिन्छ।
होइन, रास्वपा भनेको एलिट्सहरूको क्लब रहेछ।
कोही जन्मजातै चाहिँ तपाईँको चाहिँ एलिट वर्गको त जन्मिँदैन नि होइन। चाहिँ तपाईँको चाहिँ अनि गरिबको बच्चालाई चाहिँ राजनीति चेतै हुँदैन भन्ने हो र, राजनीतिमा आउनै हुँदैन भन्ने हो र होइन।
झन् गरिबलाई राजनीतिमा ल्यायो भने गरिबको पनि
अनि त्यो हो र धनाढ्यलाई राजनीतिमा ल्याउँदाखेरि चाहिँ धनाढ्यले करप्सन गरेको छैन भने के गरेको छैन र, धनाढ्यले चाहिँ नियमै मिचेर खाएको छैन र भने के, ट्याक्स चली गरेर खाएको छैन र व्यापारीले ल्याउँदाखेरि। अनि पैसा बुझाउनु सक्ने त राजनीतिमा आउने हो त। त्यसले गर्दाखेरि यो राजनीतिक परीक्षणको अभाव हो के। तर यस्ता मान्छेलाई चाहिँ लगाम लाउनुपर्छ राजसभाले। हेर्नुहोस् जे पनि बोलिहाल्ने, हेर्नुहोस् अनेक अनेक अभिव्यक्ति दिने के होइन। अलि अगाडि पनि यस्तै अभिव्यक्ति दिएर चाहिँ विवादमा आएको थिए नि होइन।
के बोल्या भाइ, के बोल्या भने जस्तो भयो कि मलाई यसो हेर्दाखेरि।
यस्तो के यिनीहरू बिचरा केही नेताहरू के भएको छ भन्दा एउटा कुरो राजनीतिक परीक्षण पनि छैन, चिट्ठा परेको छ हेर्नुहोस् है, वा त चाहिँ तपाईँको चाहिँ सांसद पद हात लाग्यो होइन, सेलिब्रेटी बनेर गए, अब चाहिँ भोलिको दिनमा छाटिँदै आउँछन् बिस्तारै होइन। यसलाई चाहिँ पार्टीले पनि अनुशासन चाहिँ आयोग, अनुशासन विभाग केही होला, त्यो विभागले चाहिँ कमसेकम लगाम लाउनुपर्छ क्या। यो हुँदाखेरि चाहिँ तपाईँको जो गरिबहरू छन् उनीहरूलाई त चाहिँ चोट पुगेन।
होइन, त्यो रासोपाको व्यवहार त्यही देख्यो नि, होइन सर, रासोपाको व्यवहार त्यही देख्यो नि, समानुपातिक बन्नको लागि 50,000 बुझाउनु पर्ने पहिला नै, त्यो रिटर्नको ग्यारेन्टी पनि छैन, अनि फेरि उम्मेदवार हुनलाई पनि 25,000 बुझाउनु पर्ने, त्यहाँबाट सेलेक्सन हुनुपर्ने। यो त एलिट्स क्लब भन्ने कुरा क्लियर भयो नि। अब गरिबको छोरोसँग 25,000 नहोला, गरिबको छोरोसँग 50,000 नहोला, ऊ समानुपातिक, त्यो समानुपातिकमा कहाँ अब हुम्ला जुम्लाको मान्छेलाई राख्नु पऱ्यो भने ऊ त्यहाँदेखि आएर अनि फेरि 50,000 यहाँ बुझाऊ, यहाँसम्म आऊ, त्यो गर, अनि गरिबका सन्तान त कहिले पनि राष्ट्रिय राजनीतिमा आउनै नसक्ने भयो नि।
अनि यस्तो छ, होइन यस्तो छ, होइन त्यो पनि तपाईँ गलत बुझाए। 30जनाले चाहिँ 30-32जनाले हामीसँग बुझाउने 50,000 पनि छैन भनिसके पछाडि 32जनाले छुट पाए होइन, सबै कुरा हेरेर।
छुट होइन, यो पैसा लिन मिल्दैन कि सर?
सुन्नु न, पार्टी कमिटीले हेरेर
कि त निर्वाचन आयोगले त्यहाँ के भन्छ भन्नु पर्थ्यो यतिसम्म लिन पाउने भनेर।
होइन, त्यो त
त्यसो भए त करोड बुझाएको पनि त पार्टीलाई के भन्छ, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भइगयो त।
यस्तो छ। अब अरूले अँध्यारो कोठामा करोड करोड बुझ्छन्, उनीहरूले पारदर्शी ढङ्गले चाहिँ पार्टीलाई चाहिँ सञ्चालन पनि गर्नु पऱ्यो नि फेरि, होइन? भ्रष्टाचार गर्न भएन, पार्टी सञ्चालन पार्टी पनि चलाउनु पऱ्यो, पार्टी कार्यालयको भाडा पनि तिर्नु पऱ्यो। त्यो ढङ्गले 50,000 माग्दाखेरि त्यही पनि सक्नेले तिर्ने हो, नसक्नेलाई छुट पनि दिएको छ नि, होइन? फेरि डोल्पाको मान्छे यहीँ आउनुपर्छ भन्ने पनि छैन, उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो एप मार्फत पनि गर्न सक्छन्, काठमाडौँ नै आउनुपर्छ भन्ने पनि छैन, होइन?
पैसा त बुझाउनु पऱ्यो नि।
त्यस कारणले गर्दा जस्तै राज्यलक्ष्मी गोल्छाले पनि होइन त्यो हाल्यो नि त, तर जब राज्यलक्ष्मी गोल्छा फलानु यस्तो भन्ने थाहा भयो, रास्वपाले रिजेक्ट गरिदियो, पैसा बुझाए पनि रिजेक्ट गरिदियो उनलाई, हेर्नुहोस् होइन। त्यहाँ त के थियो भन्दा सबैले हाल्नुपर्ने व्यवस्था थियो, जो जो इच्छुक छन् समानुपातिकमा।
दाम त राम्रै उठ्यो होला है, दाम त राम्रै उठ्यो होला।
त्यो त मलाई थाहा छैन होइन, कति उठाए के गरे त्यो त उसको पार्टीको होइन, त्यो कोषाध्यक्ष होला, आर्थिक टिम होला, उसले भन्ने कुरा हो होइन। जस्तै हाम्रै साथीहरूले पनि दाम बुझाए भन्दै थियो नि त होइन, साधना विश्वकर्माले पनि त 50,000 बुझाए होइन। अब अथवा उनले बुझाउनु परेन कि के हो, त्यो समानुपातिकमा 50,000 र प्रत्यक्षमा 25,000 उम्मेदवारले चाहिँ तिर्न पर्ने भन्ने चाहिँ एउटा उनीहरूले जो नियम बनाएका छन् त्यो चाहिँ उनीहरूले भनेरै गरेका छन् कि अरूले जस्तो नभनिकन दाईलाई पैसा बुझाउने भाउजूले टिकट दिने छैन नि त त्यहाँ, कमसेकम तपाईँले यो पनि त स्वीकार गर्नु पर्यो होइन। पहिला चाहिँ भाउजूको हातमा ब्रिफकेस बुझाऊ, पैसा बुझाऊ, करोड करोड बुझाऊ, अनि बल्ल दाईको हातबाट टिकट ल्याऊ भन्ने जो चलन छ नि होइन। बाका वरिपरिकोलाई बुझाऊ होइन, बाका छोराकोलाई बुझाऊ अनि बाबाट टिकट ल्याऊ होइन, त्यो त छैन नि कमसेकम। त्यो पारदर्शी चाहिँ हुन पर्यो। पार्टी चलाउन पैसा चाहिन्छ होइन, दूतावासबाट लिने कुरा भएन, व्यापारीबाट लिने कुरा भएन होइन, आफ्नो नेता कार्यकर्ताहरू सक्षम छ उनीबाटै लिने हो, लिँदाखेरि पार्टी त्यसरी चलाउने हो, बिना पैसा पार्टी चल्दैन फेरि हेर्नुहोस्। तर सबै कुरा पारदर्शी हुनपर्छ भन्ने हो र नसक्ने व्यक्तिलाई छुट पनि दिनपर्छ, जो कुरा उसले पनि दिइरहेछ। तर एउटा अभिव्यक्ति चाहिँ विनिता कठायतको अभिव्यक्ति चाहिँ त्यो उनको मुखमा लगाम लाउन पर्ने स्थिति छ होइन। कमसेकम पार्टीको अनुशासन विभागले चाहिँ कसले कस्ता कस्ता अभिव्यक्ति दिएको छ भनेर उनीहरूको अभिव्यक्ति सुन्ने र स्पष्टीकरण लिने र आइन्दा यस्ता अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ दोहोऱ्याएर नदिने र दिएको अभिव्यक्तिको सन्दर्भमा चाहिँ माफी माग्न लगाउने पनि प्रचलनको चाहिँ विकास चाहिँ हुनुपर्छ। यसमा चाहिँ मेरो आफ्नो चाहिँ तपाईँ यो राय छ।
अब कुलमानले एकतर्फी रूपमा सहमति भङ्ग गर्यो भनेर आरोप लगाएका रहेछन् होइन। फेरि अहिले अब होला, अब यो केस के होला, बालेनले चाहिँ मैले सहमति गराउन खोज्दा खोज्दा म थाकिसकेँ भनेर भनेछन्, बालेन पनि थाकिसकेछन् होइन। यो चाहिँ अब रास्वपालाई निकै ठुलो घाटा भयो। अब अर्को कुरा अलिकति काङ्ग्रेसको कुरा गरौँ न सर। गगन थापाले के पार्टी फुटाउन लाग्यो हो नि? यहाँ त काङ्ग्रेसमा त भुइँचालो गइरहेछ भन्छन्, हल्लिरहेछ अझैसम्म भन्छन्। अब भोलि विशेष महाधिवेशन छ, एकता के अरे एकता दिवसको दिन भोलि विशेष महाधिवेशन एकातर्फ छ, अर्कोतर्फ गुट भेला कि अब राष्ट्रिय भेला के भन्ने डाका छ होइन।
अब म के देख्छु भन्दा
गगन थापा पछाडि हट्नेवाला देखिएनन्।
यस्तो छ, नेपाली काङ्ग्रेस हिजो पनि शेरबहादुर देउवाले फुटाएकै हो। फुटाएर आफै प्रधानमन्त्री भएको बेलामा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएको उनले। पछि फेरि पार्टी फुटिसके पछाडि फुटाएर केही पनि हुने रहेनछ, जुट्नै पर्ने रहेछ भनेर उनी जुटेका पनि हुन्। फेरि 5 वर्ष पनि टिकेनन्, जुटिहाले होइन। फुटाएर गएको मध्ये ठुलो भाग खान पाएको शेरबहादुर देउवाले मात्रै हो। हेर्नुहोस्, वामदेवले फुटाए, वामदेव सिद्धे होइन, माओवादीभित्र पनि अरू अरू फुटेर गए, उनीहरू सिद्धे, तर होइन माधव नेपाल, झलनाथ खनालहरू नै सिद्धे।
माधव नेपाल सिद्धे।
तर फुटेर गएकोमा फेरि फर्केर आएर ठुलो भाग खान पाएको चाहिँ त्यो चाहिँ अवसर चाहिँ शेरबहादुर देउवालाई नै प्राप्त भयो। अहिले संस्थापनै छन् उनी होइन। त्यो हुँदाखेरि उनलाई त्यो 7 भाइ छन् नि वरिपरिका, ती 7 भाइले बिगारे भन्छु कि म। गगन थापाले विशेष महाधिवेशनको जो माग गरेका छन्, यो माग गरेको विशेष महाधिवेशनमा एउटा दम चाहिँ के छ भन्दा नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 मा विशेष महाधिवेशनको व्यवस्था गरेका रहेछ। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाएको खण्डमा त्यो 40% भित्रको जसले पनि रोल्पाको भए पनि, दार्चुलाको भए पनि, मेची महाकाल जहाँको भए पनि होइन, गगन थापा चाहिँदैन रहेछ क्या। सामान्य एकजना महाधिवेशन प्रतिनिधिले मात्रै पनि 40% पुग्यो भनेर अनि चाहिँ पार्टीको नेतृत्वलाई त्यो हस्ताक्षरसहित बुझाएको खण्डमा पार्टी नेतृत्वले विशेष महाधिवेशनको चाहिँ त्यो राख्न पर्ने रहेछ। नेपाली काङ्ग्रेसको त्यो विधानमा त्यो रहेछ।
3 महिनाभित्र।
अब त्यसको निमित्त अहिले गगन थापाहरूले जे गरिरहेछन्, अब अहिले संस्थापन पक्षले के भनेको छ भन्दा पार्टी फुटाउने चाहिँ नियत हो भनेको छ। अब पार्टी फुटाउने नियत हो भने त्यो विशेष महाधिवेशन भन्ने कुरा किन राखे?
विशेष महाधिवेशनले यदि पार्टी फुटाउँछ भने त्यो विधानबाट विशेष महाधिवेशन हटाइदियो, किन राखेको थियो?
होइन, विशेष महाधिवेशन डाक्ने उनीहरूसँग कुनै ऊ छैन, अथोरिटी छैन। विशेष महाधिवेशन अब तपाईँको डाक्नको लागि हस्ताक्षर बुझाउने त त्यो विधानमा छ। त्यो बुझाइसके पछाडि चाहिँ 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ भनेको छ होइन। 3 महिना समय त होला नि त सर, 4 महिनामा त रेगुलर महाधिवेशन छ।
अब यस्तो छ नि, त्यो यस्तो छ। त्यसमा पनि तपाईँले अहिले कहिलेदेखि हो यिनीहरूले कुरा चालेको? यो कुराकानी कहिलेदेखि भएको? जेनजी विद्रोह पछाडिदेखि नै सुरु भएको छ। हेर्नुहोस्, जेनजी विद्रोह भएको 3.5 महिना भइसक्यो होइन। र विशेष महाधिवेशन मात्रै होइन, कसैको पनि कुरा सुन्न यिनीहरू तयार भएनन् होइन। देउवा पक्षीहरू जो सात भाइहरू छन्, अब त्यहाँ पनि अहिले पहिरो गइरहेछ। मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस फुट्दैन जस्तो लाग्छ, किन भन्दा शेखर कोइराला, चन्द्र भण्डारी, सुनिल शर्माहरू लागिरहेछन् पार्टी जोगाउन पर्छ भनेर। पार्टी जोगिन्छ जस्तो मलाई लाग्छ जोगिन चाहिँ, तर फेरि पार्टी कहिले पनि फुटाउँछु भनेर फुटाइन्न, परिस्थितिले फुट्ने हो फेरि।
होइन, गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेन, सङ्कल्प प्रस्ताव पारित भएन भने गगन थापाले पार्टी फुटाउँछन् भनिरहेछन्।
हो,
गगन थापा नै हुनु पर्यो तपाईँको, अरू होइन।
अब यहाँनिर ठिक छ, यहाँनिर एउटा सोल्युसनको बिन्दु कहाँ छ भन्दा तपाईँले भने जस्तै यही विशेष महाधिवेशनबाट महाधिवेशन नगर्ने तर एउटा सङ्कल्प प्रस्ताव पास गर्ने। त्यो सङ्कल्प प्रस्तावमा चाहिँ पार्टी सभापति शेखर कोइराला, नेपाली काङ्ग्रेसले चाहिँ भावी प्रधानमन्त्री गगन थापा भनेर जाँदा यो पार्टी एकता जोगिन्छ। र शेरबहादुर देउवालाई पनि फुलमाला लगाएर, शेरबहादुर देउवालाई फुलमाला लगाएर चाहिँ तपाईँको चाहिँ अवकाशमा पठाइदिने
होइन, त्यो गगनलाई दिन पनि सुन्नु न, होइन ठिक छ, शेरबहादुर देउवा तपाईँ हामीलाई मन परेको थियो भने हामी किन विरोध गर्थ्यौँ? हामीले पहिलादेखि नै विरोध गरेका हौँ। भले उनीमाथि जेनजी आन्दोलनमा जुन किसिमको कुटपिट भयो हामी त्यसको पक्षमा छैनौँ, तर उनको श्रीमतीको, उनको छोराको जे जस्ता हरकतहरू आए बाहिर, हामीले त्यसको खुलेर विरोध गऱ्यौँ होइन। शेरबहादुर देउवा हामीलाई मन परेको छैन, तर पार्टीभित्र अरू पनि त राम्रा मान्छे छन् नि। तपाईँले भन्नुभएको राजनेता डाक्टर सुनिल शर्मा हुनुहुन्छ होइन, शेखर कोइराला जस्तो तपाईँको शालीन व्यक्तित्व हुनुहुन्छ, यत्रो समयसम्म चाहिँ कहिले पनि तपाईँको लाभको पद नलिकन, मन्त्री पद समेत पनि नखाइकन, उहाँले मागेको भए पाउनुहुन्थेन र होइन, नखाइकन बसेका छन्।
मजाले।
अनि त्यही गगन थापालाई नै चाहिँ गुट परिवर्तन गरिरहने, त्यही गगन थापालाई मात्रै प्रधानमन्त्री बनाउनु पर्ने त भने उनी मात्रै योग्य व्यक्ति हो नि त।
हेर्नुहोस्, दुईवटा कुरा छ यसमा। तपाईँले भनेको कुरामा सत्यता कहाँनिर छ भन्दा गगन थापा राजनीतिक हिसाबले चरम अवसरवादी हुन्, यो म प्रमाणित गरेर तपाईँलाई भन्छु होइन, पटक पटक भनिरहेको छु, फेरि पनि तपाईँलाई म दोहोऱ्याउँछु।
तपाईँले अस्ति भन्नुभयो।
कहिले नरहरि आचार्य समाते प्वाक्का लात्ता लाने, प्रकाश मल्ल समाते लात्ताले हाने, किरण सिटौला समाते लात्ताले हाने, शेखर कोइरालालाई पनि समाते उनलाई पनि लात्ताले हाने, शेरबहादुर देउवालाई समाते त्यहाँबाट नझर्ने भइसके पछाडि अब उनीसँग विकल्प रहेन। शेखरसँग फर्किन पनि उनलाई चाहिँ नैतिक सङ्कट पर्यो, शेरबहादुरले लात्ताले हानिहाले, पत्याएनन्।
अनि यस्तो अवसरवादीलाई अब फेरि
त्यो हुँदाखेरि उनी अहिले विशेष महाधिवेशनको नाटक मञ्चन गरेर अहिले हेर्नु सबै मिडिया ट्रायल, अहिले गगन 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 भन्ने छ जताततैबाट, हेर्नुहोस् है गगन बोकिरहेछ।
सबै मिडियाले गगन बोक्न थालिसके।
अब यहाँ केही न केही भित्री कुरा त छ होइन, गगनलाई यसरी बोक्नुको कारण केही न केही त छ। हेर्नुहोस् है, हावा नचलिकन पात हल्लिया छैन, यत्रो जोखिम लिनको निमित्त गगन थापा त्यसै तयार भएको छैन। हेर्नुहोस्, महाधिवेशनको खर्चदेखि लिएर सबै कसले व्यवस्थापन गरिदियो होला? महाधिवेशन जोक हो, कति खर्च हुन्छ भन्नुहोस् त, होइन?
अस्ति भर्खर घर र गाडी जलाएछ,
हेर्नुहोस् है, अनि हो भाडामा बसेका छन् अहिले उनी होइन, उनले अस्ति आफैले भने त, अनि बानेश्वरमा घर खोज्न लगाएको साथीहरूलाई घर त पाइयो, अनि कसलाई भन्दा गगन थापालाई भनिसकेपछि पानी छैन भन्न थाले होइन, चाहिँ तपाईँको चाहिँ हुँदैन भन्न थाले,
अस्ति भर्खर घर र गाडी जलायो नि त, पैसा नि जल्यो होला। अनि अहिले सांसदको तलमा आउँछ र अनि त्यो कहाँ रहेछ भनेर खोज्दै गएको, त्यो त ठ्याक्कै तपाईँ बस्ने कोठा नजिकको पो रहेछ घर।
कता हो के हो होइन, त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति होइन। अब अहिले उनले यो रिस्क किन लिइरहेछन्, अचम्म चाहिँ सबै अचम्म परेका छन्। नेपाली जनताले मात्र बोकेर गगन थापाको यो शक्ति प्राप्त भएन। हेर्नुहोस्, उनलाई हिजोदेखिबाट जहाँबाट आशीर्वाद थियो त्यही आशीर्वाद दिने शक्तिले तँ अब अगाडि बढ, हामी छौँ भनिसके पछाडि उनले चाहिँ तपाईँको हौसिएको देखिन्छ।
होइन, यस्तो अवसरवादी सुन्नु न सरी, मलाई स्वागत नेपालको एउटा शब्द यहाँ याद आउँछ क्या, स्यालको नयाँ पुस्ता उमेरले कम भए पनि त्यो मान्छे स्यालै हुन्छ भन्छन् क्या।
स्यालै हुन्छ हो
अब यस्तो चरम अवसरवादीलाई होइन बोकेर हिँडेर त्यो युवा भयो भन्दैमा त्यसको योग्यता हो त?
होइन,
यस्तो अवसरवादीलाई बोक्नु, तीभन्दा पनि त अरू पनि त छन् होला नि, अरू छैन नेपाली काङ्ग्रेसमा गगनभन्दा यङ कोही छैन र अरू? कि गगनै अन्तिम विकल्प हो?
अरूले हो, अरूले अब हेर्नुहोस्, अब अहिले यति बेला हुन त उनीसँग मेरो धेरै असहमतिहरू छ गगन थापासँग, तर अरूले आँट नगरेको कारणले गर्दा हेर्नु न, अब अहिले त विश्वप्रकाश पनि त गगन थापाको दाइ हो नि, हेर्नु त गगन थापा पछि लागेका छन् उनी, हेर्नुहोस् हो कि भन्नु त?
कि गगनै अन्तिम विकल्प हो त? हो त।
गगन थापा अघि कि विश्वप्रकाश पछि पछि हेर्नुहोस्। अब होइन भने त उनीसँग त पदाधिकारीमा पनि त धेरै अल्पमतमा छन् गगन थापा, होइन?
होइन, यो त शेखरलाई तपाईँको उछिन्नको लागि नै यिनले दाउपेच रोजे नि, शेखरलाई नैतिक सङ्कटमा पारिदिए।
हो, यिनी तपाईँ हो, यिनी त त्यति अवसर, यति ठुलो अवसरवादी कि शेखर कोइरालाले चाहिँ तपाईँको चाहिँ काखी च्यापेर पार्टीको महामन्त्री बनाइदिए। महामन्त्री बन्ने बेलामा पनि यिनी आफ्नै ससुरासँग जुधेको, फेरि ससुरासँग प्रतिस्पर्धा गरेर महामन्त्री भएका। हेर्नुहोस्, आफ्नै ससुरा अर्जुन नरसिंह केसीसँग चुनावै लडेर, हेर्नुहोस् है, यति अवसरवादी हो यिनी।
ए आफ्नै ससुरा छ, चुनावै लडेको,
अब शेखर कोइरालाले त्यसरी चाहिँ काखी च्यापेर महामन्त्री बनाइदिएको मान्छे अन्ततोगत्ता उनलाई नै उछिनेर संसदीय दलको नेता
उही लड्नु पर्यो।
लड्न गयो उनी। हेर्नुहोस् है, यति ठुलो, यति महत्त्वाकाङ्क्षा छ क्या उनमा। हेर्नुहोस्, त्यो महत्त्वाकाङ्क्षा हुँदाहुँदै पनि यो 54%ले कसरी साथ दियो भन्ने चाहिँ त्यो आश्चर्यजनक कुरा छ कि।
54% त ऊ मरेका मान्छेको पनि हस्ताक्षर बुझाएको रहेछ, अनि फिर्ता लिइसकेको छ।
कतिपय फिर्ता लिइसकेका रहेछन्, फेरि कोही एकजना मरेका पनि रहेछन्, होइन? हुँदा हुँदा फेरि अहिले त फेरि उतातिरबाट पनि पहिरो लायो भन्दैछ, सात दाईबाट पनि पहिरो लाएर गोपालमान श्रेष्ठ पनि यतै आयो भन्ने कुरा पनि आइरहेको थियो दिउँसोसम्म, होइन?
तर जे होस्, मलाई के लाग्छ भने यतिको सुझबुझ भएको यतिको शालीन नेता शेखर कोइराला जस्तोको हातबाट काङ्ग्रेस फुत्क्यो भने, यस्ता छट्टुहरूको हातमा गयो भने चाहिँ रवि लामिछानेलाई गरेको क्रियाकलापै तपाईँ हेर्नुहोस् न भने, अनि यस्ता छट्टु नेतालाई अनि तपाईँहरू बोक्नुभयो, मिडियाले बोक्यो भन्दाखेरि चाहिँ म त छक्क परिरहेको छु कि
हो, त्यो चाहिँ हो। होइन, कस्तो कुरा, मैले बोकेकै छैन, मैले कहाँ बोकेको छु? मैले त के भने भन्दा उनी त्यो 54% हो।
होइन, हामीलाई देउबा मन नपर्ला, तर देउबा भन्दा पनि नौखण्ड हुन्छ कि यो मान्छे।
म आश्चर्यचकित परेको कुरा चाहिँ त्यो 54% महाधिवेशन प्रतिनिधिले किन बोके भन्ने हो कि मेरो चाहिँ आश्चर्यजनक कुरा चाहिँ। अनि विश्वप्रकाशहरूले समेत किन चाहिँ तपाईँको उनलाई अघि लाग्यो भन्ने हो कि, अघि लगायो भन्ने हो।
अब भोलि त हस्ताक्षर
त्यही भएर यसपालि शेखर कोइराला रिजर्भ बस्थ्यो नि, होइन, चुप्पो लगाएर बस्थ्यो नि, किन भन्दा थाहा छ नि त शेखर यो मान्छे चाहिँ धोकेबाज हो, होइन? जसरी अहिले राजसभामा कुलमानले भूमिका निर्वाह गरे धोकेबाजको भूमिका, त्यसै गरी गगन थापा नेपाली काङ्ग्रेसको धोकेबाज हो। हेर्नुहोस्, तर उनी नेतृत्वमा पुग्यो भने अहिले शेरबहादुर देउवाले जति निरङ्कुशता हाबी गरेका छन् नि, होइन, भाउजूले बुझ्ने, ब्रिफकेस बुझ्ने, दाइले टिकट बाँड्ने गरेका छन् नि, गगन थापा त्योभन्दा बढी भएर आउँछन्। हेर्नुहोस्, के भन्दा नेपाली काङ्ग्रेसमा सभापति बन्ने त्यो हुटुटी जाग्ने भनेकै आफ्नो सिग्नेचरबाट टिकट बाँड्न पाइन्छ, आफ्नो मान्छेलाई टिकट बाँड्न पाइन्छ भन्ने मात्रै हो,
त्यही हो, आफ्नो मान्छेले टिकट बाँड्न पायो भने तपाईँको संसदीय दलको नेता आफू बन्न पाइन्छ, प्रधानमन्त्री।
भन्न पाइन्छ। अनि त्यहाँबाट पैसा पनि लिन पाइन्छ, व्यापारीहरू पनि आफ्ना हुन्छन्, क्रसर व्यापारीदेखि लिएर सबै व्यापारी आफ्ना हुन्छन् भन्ने नै हो। त्यो त गगन थापालाई बोक्न खोजेकै होइन मैले, उनी चरम अवसरवादी नै हुन्।
अनि फेरि गगन थापा
अझै त्यति मात्रै होइन, ल पुस्तान्तरणै हो मानौँ, होइन, जेनजी विद्रोह पछाडि पुस्तान्तरण खोज्यो भने पनि त शेरबहादुर पछाडिको पुस्तान्तरण भनेको त शेखर हो नि, किन गगनले चाहियो? गगनले किन उद्धार चाहिँ तपाईँको चाहिँ भएर छाती चौडा बनाएर शेखर दाई तपाईँ आउनुहोस्, अब सभापति तपाईँ हो, म बनाउँछु सभापति किन भन्न सकेनन्? किन आफैलाई चाहियो त्यो पद
सक्छ त, शेखरले त त्यही मान्छेलाई संसदीय दलको नेतामा भोट हाले होइन, अनि यो मान्छेले अहिले सभापति तपाईँ बन्नुहोस् भन्न सक्छ त?
हालेको? ल हेर्नुहोस् त, अनि खै सकेको हो? यति सानो चित्त भएको मान्छे हो, होइन?
उमेरले मात्रै सानो भएर हुन्छ त भने ट्रम्पको उमेर कति हो?
त्यो त हो त, मोदीकै भन्नु न, पुटिनकै भन्नु न, 80को वरिपरि सबै
आज विश्व हल्लाइदिइरहेछन्, ट्रम्पको उमेर कति हो? अनि युवा मात्रै भनेर सबै त नहुँदो रहेछ क्या। युवा त जेलेन्स्की पनि युवा हो क्या, जेलेन्स्की पनि युवा हो।
हुँदैन हो। त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा गगनको हातमा नेपाली काङ्ग्रेस गयो भने त्यो नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस रहँदैन, त्यो गगन काङ्ग्रेस हुन्छ, त्यो अर्को चाहिँ अटोक्रेटिक काङ्ग्रेस हुन्छ क्या।
मलाई 2 मिनट
त्यस कारण बीपीको काङ्ग्रेस जोगाउन पनि नेपाली काङ्ग्रेसको नेतृत्व शेखर कोइरालाको हातमा जानुपर्छ, त्यहाँ चन्द्र भण्डारीहरू र सुनिल शर्माहरू नेतृत्वमा हुनपर्छ। गगनै थापाको हातबाट चाहिँ नेपाली काङ्ग्रेस त्यो चाहिँ तपाईँको शिला खोज्ने काङ्ग्रेस बन्छ, नेपाली काङ्ग्रेसको अन्त्य हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ आर्यघाटमा पुग्छ।
दुई मिनट एउटा कुरा राख्छु ल। जेनजी विद्रोह भयो, सिङ्गो देश जल्यो होइन, नेताहरू बालुवाटारमा बसेका नेताहरू हेलिकप्टर चढेर सेनाको ब्यारेकमा लुक्न जानुपर्ने अवस्था आयो। ढलेको एमालेलाई महेश बस्नेतले आफ्नो घर जल्दा पनि जुरुक्क बोके, जुधेर बाघ झैँ गर्जेर उनी अगाडि आए, मिडियामा पनि आए, फेसबुकमा पनि आए, जुरुक्क लाएर उनले एमालेलाई बोक्ने प्रयास गरे। घाँस बाँस कपास ओलीलाई गुन्डुमा मिलाइदिए, ओली कुटी पनि उनले गुन्डुमै बनाइदिए। एक्सक्युज मी, त्यति मात्रै होइन, पार्टीको महाधिवेशन पनि तपाईँको भव्यताका साथ त्यही भक्तपुरमा गराइदिए। अनि त्यत्रो खुकुरी खाएका देउबा दम्पति, घर जल्यो, भएको पैसा सिरी सम्पत्ति सबै जल्यो। सहानुभूतिका शब्दहरू कतै कहाँबाट आए आएनन्, मैले त्यो पनि देखाएको छैन गगनबाट।
आएन।
गगनबाट त्यो पनि आएको छैन।
देखेन कहीँ कतै।
एक हिसाबले हेर्ने हो भने बोली महेश बस्नेतको मान्छेहरूलाई मन नपर्ला, तर गगन थापा भन्दा त 100 गुणा बढी चाहिँ तपाईँको मलाई महेश बस्नेत चाहिँ ठिक लाग्यो क्या। अर्को कुरा, देउबाले यति बेला चाहिँ यो जेनजी आन्दोलन पछाडि मेरो राजनीति सकियो भन्ने नपरोस् भन्ने चाहेको छन् जस्तो लागेको छ कि। उनलाई एउटा ग्रेसफुल एक्जिटको बाटो बनाइदिनुपर्छ नि त। एउटा ग्रेसफुल एक्जिट, जसरी कुलमान घिसिङको बारेमा हामीले बोल्यौँ नि, उनलाई एउटा ग्रेसफुल एक्जिट चाहिन्छ भनेर। देशको लागि त उनले लड्या हो नि त, होइन? उनलाई पनि एउटा ग्रेसफुल सम्मानजनक बहिर्गमनको व्यवस्था गरिदियो भने त त्यो चाहिँ बेटर हुन्थ्यो नि त। तर यसरी पेलेरै तपाईँको भित्तामा पुर्याउन जुन तिकडम देउबाले खेले त्यही उनले खेल्दैछन् जस्तो लाग्छ है।
हेर्नुहोस्, यो चाहिँ दुईवटा कुरा महत्त्वपूर्ण कुरा छ।
सरी,
एउटा कुरा चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भने पनि उसको नेताहरूको चरित्र चाहिँ यस्तो अटोक्रेटिक रहेछ कि जति बेला मान्छे कमजोर हुन्छ त्यति बेला हान्ने हो भन्ने रहेछ क्या। अहिले देउवा अलि कमजोर भए, निरीह भए, श्रीमान श्रीमतीले चुटाइ खाए, घर जल्यो होइन, चाहिँ तपाईँको चाहिँ रगत ताम्मे भए होइन।
रगत तामे भएर त्यस्तो हुँदाखेरि सहानुभूतिका एक शब्द गए त।
हेर्नु त, श्रीमानको अगाडि श्रीमतीलाई जगल ड्याएर चाहिँ आँगनमा पछारियो, मुखै मुखमा लात्तालाई हान्यो, हेर्नुहोस् त एउटा महिला हो जे भए पनि होइन।
हिजो त्यही दाई भाउजू भन्दै दौडे होइन, ओलीलाई जदौ गर्न गएको होइन।
अनि त्यस पछाडि हो, अनि चाहिँ तपाईँ त्यति मात्रै होइन
ओली र देउबाले एक एकजना बसेर चाहिँ सहमति गरिसके पछाडि, मध्यरातमा सहमति गरिसके पछाडि यसरी दुई हात जम्ला हात जोडेर गएको होइन।
हो गएको होइन। अनि त्यो परिस्थितिमा मानौँ ल शेरबहादुर देउवाको दम्पति भ्रष्टै हो, करप्टेडै हो होइन, घरभरि पैसा पनि जल्यो, 3 दिन लाग्यो पैसा जल्न पनि होइन, कति पैसा रहेछ, पैसा जल्न 3 दिन लाग्यो भने पनि त राज्यको कानुनले उनलाई कारवाही गर्ने हो नि।
3 दिन लाग्यो, त्यो त गफै हो।
पैसा जल्न पनि 3 दिन लाग्यो, जला जलै थियो अनि क्या धुवाँ आएको आएको थियो मान्छे थियो
धुवाँ त यस्तो सर, भाटभटेनी 5 दिनसम्म, 5 दिन पछाडि हामी जाँदा पनि भाटभटेनीबाट पुतपुत धुवाँ आइरहेको थियो कि।
जोस् होइन, त्यत्रो पैसा जम्मा गरेका रहेछ, ठिक छ। त्यो गरेको भए पनि त राज्यको कानुनले उनीहरूलाई कारवाही गर्ने हो कि। त्यसरी खुकुरी हान्दाखेरि होइन लामो समयसम्म प्रजातन्त्र लडेको नेता हो नि त देउवा पनि। तर गगन थापाको, विश्वप्रकाशहरूको, अरू कुनै नेताको चाहिँ तपाईँको चाहिँ सहानुभूतिको शब्द आयो त। जसरी महेश बस्नेतले केपी शर्मा ओलीलाई बोके नि, खम्बा जसरी बोके नि, एमालेलाई बोके नि होइन, त्यति मात्रै होइन, घाँस बाँस कपासको व्यवस्था गरिदिए, कुटी व्यवस्था गरिदिने भनेका छन् उनले।
सुरक्षा दिए, बोके मात्रै सुरक्षाको व्यवस्था गरिदिए,
सुपारीटार ब्यारेकबाट कहाँ जाने भन्ने अवस्था थियो, उनले ल आउनुहोस् गुन्डुमा मै सुरक्षा दिएर राख्छु भने राति राति गस्तीसहित राखेर चाहिँ दस्ता बनाएर हेर्नुहोस् त सुरक्षा दिए।
त्यति मात्रै हो र। अस्ति प्रधानमन्त्रीसँग 1 to 1 भेटेको होइन, त्यो पनि एकदम गम्भीर रहस्यको कुरा छ।
हेर्नु
त्यत्तिकै ओलीलाई बोलाएर भेटेको होइन भन्दैछन्,
हेर्नुहोस् अब त्यो के होला होइन, त्यो त 3-3 घन्टा चुनावको विषयमा त छलफल त भएन होला त्यहाँ पनि होइन, त्यो त हुँदै होइन नि।
पक्कै होइन अरे।
त्यो तपाईँ
ओलीमाथि अहिले पनि सुरक्षा थ्रेट छ भन्ने कुरा आइरहेछ।
त्यो के हो कसो अब होइन हेरौँ। तैपनि उनीहरूले त्यसरी बोके आफ्नो नेता भनेर है, हामीलाई मन परे पनि नपरे पनि उनीहरूले नेता भनेर राखे। तर काङ्ग्रेसका तरुण दल खै कहाँ गयो हेर्नुहोस् त, नेविसङ्घ कहाँ गयो हेर्नुहोस्, कहाँ गयो भने क्या, कुन दुलाभित्र पस्यो?
अनि
शेरबहादुर देउवालाई दाई दाई भनेर यसरी चाहिँ जुम्ले हात गरेर दिन रात चाहिँ तपाईँको चाहिँ प्रलिङ्गटा ढाएर कतिले चाहिँ तपाईँको चाहिँ तर मारे होला भन्नुहोस् त, कतिले तर मारे, कतिले अवसर प्राप्त गरे, तर ती अवसरवादीहरू कोही काम लाग्यो शेरबहादुर देउवालाई?
तर मार्ने मात्रै हो र?
शेरबहादुर देउवाले पनि बुझुन् क्या यो कुरा चाहिँ, उनले कतिलाई सरुवा गरे होला, कतिवटा बढुवा गरे होला, कतिको फुली थप्दै होला होइन, कतिलाई घर पाएक मिलाइदियो होला, कतिको दरबार बनाइदियो होला, कतिलाई चाहिँ तपाईँको चाहिँ सांसद बनाए, कतिलाई मन्त्री बनाए, कतिलाई राजदूत बनाए, कतिलाई संवैधानिक अङ्ग, कतिलाई कहाँ कहाँ पुर्याए, कतिलाई नेता बनाए।
तर अनि त्यो
तर जब शेरबहादुर देउवालाई पर्यो नि काम लाग्यो कोही काम लागेन।
त पोस्टमा भएका मात्रै सर होइन। पोस्टमा नभएका मान्छे पनि कोही सुदूरपश्चिमको छ भने नि दसैँमा घर जाने बेलामा शेरबहादुर देउवाको आँगनमा गइसके पछाडि 10,000 रुपियाँ दिएर पठाउँथ्यो अरे।
त्यो चाहिँ मैले पनि सुनेको त्यो चाहिँ सुदूर,
तपाईँ हामीले सुने हो नि, त्यो देउवा दम्पतिलाई कुट्न जाँदाखेरि नि त्यस सुदूरपश्चिमका केही युवाहरू त्यो 10,000 लिएर जाने मध्ये पनि केही थियो होला नि के,
तर केहीले त फेरि बचाएका छन् है, फेरि केहीले बचाए पनि छन्, केहीले बचाए पनि छन्।
केहीले बचाए, केही कुट्ने जति पनि थियो होला नि के। अनि त्यस्तो अवस्थामा होइन, जे भए पनि उनले गर्नु त गरेको थियो नि त होइन,
त्यस कारणले गर्दाखेरि उनले त्यत्रालाई अवसर दिए, तर उनलाई पर्दाखेरि एकजना पनि आफ्नो भएन। हेर्नु अब हुँदा हुँदा यति नै बेला देउवा कमजोर भएको छ भनेर गगन थापाले चाहिँ ढाडमा टेकेर टाउका हान्ने काम गर्यो।
कोही आफ्नो भएन उनको लागि के
अहिले ढाडमा टेकेर टाउका हाने हो शेरबहादुर देउवालाई, कमजोर भएको बेलामा सिद्ध्याउनु पर्छ भनेर यो सिद्ध्याउने रणनीति
होइन। प्रचण्डभन्दा डेन्जर व्यक्ति चाहिँ गगन थापा हुन् क्या, यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ कि।
हो।
अब अहिले युवाहरूलाई के छ भने गगन थापाको चिल्लो भाषण मनपर्छ,
त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ बरु प्रचण्डकै वाइसेलहरू समेत जरुर आए केही दिन पछाडि, हेर्नुहोस् है, बोल्न थाले मिडियामा आएर,
वाइसेल छ र
अलिअलि बाँकी छ नि होइन।
ए नाम मात्र भयो।
जीव जुर्मुर आए होइन, त्यो त दुई चारजनै भए पनि होइन, छाती पिटेर आए।
नाम मात्रको।
महेश भने त भोलिपल्टैबाट आए। तर नेपाली काङ्ग्रेसभित्रका हेर्नुहोस् त तरमाराहरू दाई दाई भनेर फुटेजनहरू कहाँ पुग्यो, तर मार्नेहरू कहाँ पुग्यो। त्यस कारणले गर्दाखेरि तर यिनीहरू झन् कस्तो परिस्थितिमा भन्दा जति बेला नेतृत्व कमजोर भएको छ त्यति बेला तपाईँले भने जस्तै देउवा साँच्चैकै भन्ने हो भने केपी शर्मा ओलीले के आश्वासन दिएर मात्रै हो, होइन भने उनी चाहिँ अब म भयो भन्ने ठाउँमै थिए जस्तो लाग्छ मलाई।
त्यही त, उनले
उनी चाहिँ सम्मानजनक बहिर्गमनमा ग्रेसफुल एक्जिटमै थिए। अहिले त्यो गरिदिएको भए हुन्थ्यो के, हेर्नुहोस्, बनाइदिएको भए हुन्थ्यो।
त्यो बाटो सबै मिलेर बनाइदिएको भए हुँदैन थियो त।
त्यसले गर्दा अहिले हो यही कुरा तपाईँले हिजो 3-4 दिनदेखि सुनिरहनु भएको छ, देखिरहनु भएको छ नि, चन्द्र भण्डारी, सुनिल शर्माहरूले यही कुरा गरिरहेछन् नि। शेरबहादुर देउवालाई दाईलाई पनि, शेरबहादुर दाईलाई पनि ग्रेसफुल एक्जिट गर्ने हो होइन, र शेखर कोइरालालाई पनि नेता स्थापित गर्ने हो। त्यहाँ गगन थापाहरूको पनि ठाउँ आउँछ, सबैको ठाउँ आउँछ भनिरहेछन्। तर गगन थापालाई कुन शक्तिले काम गरेको छ होइन यसपालि हो नग्दा नग्दी हाताहाती नै चाहियो, हाताहाती नग्दा नग्दी नै चाहियो।
कुलमान जस्तो उसलाई पनि अहिले चाहियो प्रधानमन्त्री, नग्दा नग्दी
त्यसले गर्दा मलाई के लाग्छ भन्दा कुलमानलाई जुन शक्तिले बोक्यो नि गगन थापालाई पनि त्यही शक्तिले अहिले बोकेको छ र उनीहरू नग्दा नग्दी मागिरहेछन्।
काठमाडौँको प्रधानमन्त्री बनाउनु पर्ला। बालेनलाई पनि भन्नु न, नछोड्नु न।
अब बालेन चाहिँ होइन, बालेनको चाहिँ अब मलाई के छ थाहा छैन, हेर्नै सकिएको छैन,
बालेनलाई पनि नग्दा नग्दी चाहिएको छ। तर बालेनलाई प्रधानमन्त्री बनाउनको लागि पनि काङ्ग्रेस फोड्नुपर्ने छ गगन थापालाई। काङ्ग्रेसको सङ्कल्प प्रस्तावमा चाहिँ तपाईँको आफै प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा स्वीकृत भयो भने सुनमा सुगन्ध, भएन भने काङ्ग्रेस फोडिदिने, रासोपासँगको अलायन्सको चुनावमा जाने, बालेनलाई प्रधानमन्त्री बनाउने।
यतातिर चाहिँ मेरो ध्यान गएको छैन
त्यही सुनेको।
हो। यो तपाईँले सुनेको कुरा सत्य नै हुनसक्छ होइन, तर यहाँसम्म चाहिँ यति परसम्म चाहिँ मैले सोचेको छैन।
ल, thank you very much sir.
धन्यवाद, नमस्कार।